सरकार छुलछुल छुलछुल मुतेर बसेको छ गिरिबन्धु ओली। यति डरको पोक भयो कि सरकार त्यो आन्दोलनमा राजावादीहरूको सङ्ख्या देखेर हिजो राति सुत्नु नपाएर ढुकल सुत्नलाई निषेधाज्ञा लगायो। अब राजाको आन्दोलन, राजावादीहरूको आन्दोलन यहाँ उहाँ भन्नै पर्दैन, यो व्यवस्था गयो क्या।
हाम्रो साथमा हुनुहुन्छ विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
राजावादीहरूले नारायणहिटी बाहिर आन्दोलन गर्ने भनेर घोषणा गरेका थिए भने सरकारले कर्फ्यू लगाइदिएको छ। यदि नारायणहिटी क्षेत्र वरिपरि आन्दोलन गर्ने हो भने प्रहरीको भ्यानमा जाकेर खोरमा लगेर हाल्ने पक्का देखिएको छ। अब राजावादीको आन्दोलन तुइयो भन्ने एकतर्फ जनताको विश्लेषण भइरहेको छ भने तपाईँ जस्ता विश्लेषकहरूले कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
राजा चाहिन्छ भन्नेहरूको आन्दोलन तुइने होइन, जागेको जागै गयो। 16 गते नै आन्दोलनमा धेरै मान्छेहरूको न्यूनीकरण हुन्छ भनेको थियो। यिनीहरूले सोचेको जति मान्छे त भन्दा त धेरै बढी त आज 17औं तेस्रो दिनको आन्दोलनमा पनि छ। सुन्दरा क्षेत्र राजाको पक्षधरहरूले त्यहाँ घेरेर बसेका छन्। भने पछाडि सरकार छुलछुल छुलछुल मुतेर बसेको छ गिरिबन्धु ओली।
त्राहिमाम भएको छ सरकार।
यसलाई त्यो कुर्सी गनाउँदै गनाउँदै थाहा भएन। यति डरको पोक भयो कि सरकार त्यो आन्दोलनमा राजावादीहरूको सङ्ख्या देखेर हिजो राति सुत्नु नपाएर ढुकल सुत्नलाई निषेधाज्ञा लगायो। योभन्दा लज्जास्पद र योभन्दा कायरता, योभन्दा कम्पन, योभन्दा हारेको मनस्थिति के हुन्छ?
ए भनेको प्रधानमन्त्रीज्यू बालुवाटारमा शान्तिले सुत्न सक्ने अवस्था छैन।
छैन। नत्र हिजो हामी दरबार मार्गमा आन्दोलन गर्छौँ भनेर भन्दा दरबार मार्गमा जुलुस आजभन्दा अगाडि ननिस्किया हो र अहिले दरबार मार्गै छेक्न जान पर्ने निषेधाज्ञा लाउँदै भने पछाडि यो सरकार कतिसम्म आत्तिसक्यो हेर्न सक्यो त्यो। अब राजाको आन्दोलन, राजावादीहरूको आन्दोलन यहाँ उहाँ भन्नै पर्दैन, यो व्यवस्था गयो क्या,
सडकमा 200-400 मान्छे आएर व्यवस्था जान्छ बोधराज सर?
केही जाँदैन। म तपाईँलाई एउटा सानो जोक भन्छु, अब सुन्नुहोस् है।
भन्नुहोस्। हजुर
एकजना मान्छेको होइन, एकजना साथीको, ल भनौँ मेरो साथीको त्यो गुप्ताङ्ग छ नि, गुप्ताङ्गमा लिङ्गमा एकदम गम्भीर किसिमको रोग लागेछ।
हजुर, लिङ्गमा, लिङ्गैमा रोग लाग्यो।
लिङ्गमा गुप्ताङ्ग होइन, अब अलि भन्दा अप्ठ्यारो पर्छ। अनि त्यसपछि गएर त्यो उपचार गर्नलाई उसलाई भन्न डरलाई भन्न डर लाग्दो रहेछ। होइन यार जाउँ उपचार गर्ने के गर्ने भने पछाडि एकदम चिन्तित देखिएर दुब्लाउँदै गएको केटो देखिएपछि सोधियो के भयो भने भन्न लाज मानी माने अड मानेर भन्यो र हस्पिटल लगियो। हस्पिटल लिएर जाँदा ढिलो भइसकेको रहेछ।
कुहिसकेको रहेछ।
ढिलो भइसकेको रहेछ। डाक्टरलाई भनेको यो डाक्टरले के गर्नुपर्छ भन्यो भने ए काट्नुपर्छ भनिदियो। अब काट्ने कुरो हुन्छ, जीवन सिद्धिएन बिहे नगरे केटाको, ए यहाँ मात्रै उपचार हो, उपचार त अर्को होला नि भनेर फेरि हिन्दुस्तान पुऱ्याइयो। त्यहाँको नामोद डाक्टरलाई देखाइयो होइन। त्यो डाक्टरले यताउति गरेर सबै चेक जाँच यताउति जम्मै डायग्नोस्टिक सबै सिद्धियो। त्यस पछाडि उसले भन्यो प्लिज कट it, ए भाइ साहब इसे काट डालिए भनौँ क्या, उपाय अर्को छैन, काट डालिए, बाँच्नु छ भने काट्नुपर्छ
ए भनेको नेपाली जनता अब जोगिने हो भने, बाँच्ने हो भने यो व्यवस्थालाई फाल्नुपर्छ, गुप्ताङ्ग जस्तै।
भनौँ। अब भन्नुहोस् है, पर्नुहोस्, अब काट्नुपर्छ होइन, काट्नुपर्छ पुरै भन्न दिनुहोस्, त्यो लिएर गएर काट्नुपर्छ भन्यो। जब त्यसले भन्यो अनिखेर ए यसले काट्नुपर्छ, यसले भने भएर मान्छ, अब कहाँ लाने त भने अमेरिका लाने भनियो। त्यहाँ पनि कुरो उयो, लाटा उसले प्लिज कट it भन्थ्यो। अब हरिबिजोग, अब उपाय छ केही?
छैन।
अब फर्केर आइयो। आइसके पछाडि नेपालमा शिवरात्रि चलेको थियो। भारतबाट एकदम नामोद आयुर्वेदका र त्रिकालदर्शी बाबा आइसकेका छन् सडक शिवरात्रिमा।
शिवरात्रिमा।
त्यस पछाडि त्यो साथीलाई लिएर घुम्दै जाँदाखेरि त्यो बाबालाई ट्याक्क देखे पछाडि, बच्चो भारतबाट आएका चिन्तित देखाइदिएर आओ, कुछ हुआ क्या भनेर सोध्यो क्या। त्यसो भने पछाडि ओहो बाबा त त्रिकालदर्शी नै रहेछन् होइन, गम्भीर पीडा आयो क्या भन्छ क्या, अनुहार हेरेर त्यसो भनिदिए। भने पछाडि त अब बाबालाई त ढाँट्ने कुरो भएन। अनि हाँ बाबा कुछ गडबड है, बहुत गंभीर है भने पछाडि क्या हुआ? ऐसा हुआ बाबा, लिङ्ग काट्न के लिङ्ग में गंभीर रोग लग गया बाबा, क्या करना चाहिए भन्नु। त्यसपछि दिखाओ भन्यो उसले, देखाइदिए। बाबाको चिम्टीले यसो पल्टाएर हेरे, डक्टर को दिखाया बाच्चो भनेर भन्नु क्या। हाँ दिखाया, कहाँ हाँ क्या बोला? बाबा नेपालको डाक्टरले काट्न पर्ता आयो भने काट्नुपर्छ भन्यो, नेपालको डाक्टरले काट्नुपर्छ भन्यो, हिन्दुस्तान लिएर गए इसे काट डालिए बोल दिया, डॉक्टरले, और फिर अमेरिका ले गया, अमेरिका वो प्लीज कट it बोल दिया। बाबा क्या करना चाहिए? सब बकवास बोल रहा है, किसने कहा इसे काटना पड़ेगा? क्या आनंद आया, किसने कहा काटना पड़ेगा? त्यस पछाडि बल्ल अलिकति हर्षको खुसीको आँसु ऊ भयो क्या, खुसीले सर खुसी छायो जिउमा, केटो मुसुक्क हाँस्यो। त्यस पछाडि बाबालाई भने, बाबा इसे काट्न नहीं पड़ेगा। क्यों काटना पड़ेगा इसे? ये तो खुद ही गिर जाएगा। यो सरकार त्यही हो, ये खुद ही गिर जाएगा, ठेका मान्छे ल्याउनु पर्छ। यो त त्यति गनाइसक्यो नि त
भनेको जुन तपाईँको साथीको गुप्ताङ्ग र
भनेको अहिलेको सरकार।
अहिलेको सरकार एउटै हो।
अनि यिनै त हुन् नि मेरो साथी होइन, अहिले सत्तामा पुग्यो, ये खुद ही गिर जाएगा, हो ये गिर जाएगा।
ए यो भनेको तपाईँको एउटा बिम्ब मात्रै हो।
अब ल हेरौँ, अलिकति गडबड हुने बित्तिकै निषेधाज्ञा, आर्मी परिचालन, कर्फ्यू, देशको कुनै पनि क्षेत्रमा फेरि एक ठाउँ हो, एक ठाउँ हो।
होइन।
ल दुर्गा प्रसाईको आन्दोलनका दिन तिन कुनेमा त्यहाँ एक ठाउँ अराजक भएछ अरे भने वीरगञ्ज भयो के? अहिले कार्यक्रम गर्ने बित्तिकै अन्त अर्को ठाउँ के? आज फेरि निषेधाज्ञा, हिजो बेलुका राति सुत्नु पाएर लाएको। राजावादीहरूले आन्दोलन, राजा चाहियो भन्नेहरूले आन्दोलन गर्दा गणतन्त्र दिवसको दिन त्यहीँनिर होइन ओलीका छाउराहरू हुँदाखेरि त्यही छेउमा गएर तीसँगै बसेर आन्दोलन गरे हो कि होइन? आएका हुन् कि होइन? अनि के राजेन्द्र लिङ्गदेनले भनेर आइदिया मान्छे हुन् ती, राजेन्द्र ओलीले भनेर?
तर यहाँनिर अर्को एउटा गम्भीर प्रश्न, तपाईँले राजेन्द्र ओली भन्नुभयो, आज दुर्गा प्रसाईलाई सफलतापूर्वक जेलभित्र राखिसके पछाडि बाहिर राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट, नवराज सुवेदीहरूको जुन रोइलो चलिरहेको छ, यो हेर्दा त सरकार पक्षसँग या स्वयं प्रधानमन्त्री केपी ओली र राजेन्द्र लिङ्गदेनको सेटिङमा दुर्गा प्रसाईलाई ठेगान लगाएको त होइन भन्ने सम्मका आज टीका टिप्पणी र विश्लेषण हुन थालेका छन्। बोधराज सर, के भन्नुहुन्छ यो विषयमा?
म नामै राजेन्द्र ओली राखिसकेको छु त मैले। जुन दिन 15 गतेको आन्दोलनमा राजाको एजेन्डा बोकेको स्वयं र दुर्गा प्रसाईले बोलाउँदाखेरि स्वयं राजेन्द्र ओली गएन, त्यही दिन ऊ ओलीमा परिणत भयो ओली।
ए राजेन्द्र ओली।
अनि उसले त्यति मात्रै गरेन, ज्ञानेन्द्र साई भन्ने हाम्रो होइन गडबडे केटो, जुम्लाको केटा, उसले त्यो भिडमा गएर भाषण गर्नलाई ऊ निस्किन खोज्दाखेरि क्यान्टिनमा राखेर सिंहदरबारभित्रको जानै नदिकन अध्यक्षले बोलाएर अल्झाएर जब घटना घटिसके पछाडि मात्र उसलाई छोडिदिएको,
जुम्लातिरको। राजेन्द्र लिङ्गदेनले चिसो खुवाएर ज्ञानेन्द्र साईलाई राखे क्यान्टिनमा।
त्यही क्यान्टिनमा राख्या। ऊ फिट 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 गर्छ, उसलाई हतार भइसक्यो जानलाई, ऊ चिया खाएको ठाउँबाट हिँड भन्दैन, पार्टीको अध्यक्ष उसलाई प्रवक्ता दिएको छ, गाडी र एउटा पैसो पछाडि लाग्ने मान्छे छ।
अध्यक्ष नै
अस्ति युट्युबमा बस्ने ठाउँमा अब अहिले हिँड्ने बेला सबैले आहा ज्ञानेन्द्रलाई भनेका छन्, उसलाई त्यत्रो भिडा बोल्न रहर छैन, ऊ बोलेरै नेता भए मान्छे होइन, उसलाई जान नदिएको त्यो दिन राजेन्द्र ओली भयो।
पिउँसो। आज किन बोल्दैनन्?
यदि त्यो दिन दुर्गा प्रसाईकोमा गएको थियो भने त्यो राजनैतिक आन्दोलन हुन्थ्यो। त्यो दिन सरकारले हत्या गर्ने ठाउँ पाउँदैन थियो, हतियार चलाउँदैन थियो, हतियार खोल्दैन थियो, त्यो घटना घट्दैन थियो। भने पछाडि त्यो घटना घटाउनु दुर्गा प्रसाईलाई सक्नका निम्ति राजेन्द्र ओलीहरू लागि परेका हुन् र राजेन्द्र ओलीलाई बाट राजा फर्काउनलाई यो मान्छे धेरै सुध्रिन बाँकी छ। बरु शेरचन्द ओली सुध्रिनलाई थोरै सुध्रिए हुन्छ, राजेन्द्र ओली सुध्रिनलाई तिनीहरूको भन्दा 3 गुणा बढी चाहिन्छ।
ए किन त्यति धेरै बिग्रेका गनाएका छन् तिनी?
कस्तो त त्यो व्यवस्था फाल्ने भनेर त्यत्रो जनताले साथ दिँदा रत्न पार्कमा यो व्यवस्थाको बजेटमा भत्ता खाने किन गए, भत्ता खाने किन गए?
भत्ता नखाई त कार्यकर्तालाई चिया केले खुवाउने?
किन त्यहाँ त स्पिकरै नराखे भए हुन्थ्यो नि त। आन्दोलन स्पिकर नराखे भयो भने त्यो भत्ताभन्दा बढी पैसा आइहाल्थ्यो नि, 3 दिनको भत्ता आउँदैन थियो। सदनमा अहिलेको बजेटमा भाग लिनु पऱ्यो किन? ए व्यवस्था चाहिँ हिजोदेखि 15 गतेदेखि नढलन्जेलसम्म आन्दोलन गर्ने भनेर गाउँले छोरालाई बोलाउने, अनि ऊ चाहिँ दसैँ पेसी खानुपर्छ भनेर बजेट पास गर्न जाने
ए गाउँले छोराले काम छोडेर आउनु पर्ने, उसले चाहिँ तलब खाने।
आउनुपर्ने, उसको चाहिँ दसैँको तलब जोगाउन निम्ति बजेट पास गर्न भनेर त्यहाँ हाजिर हुन जानुपर्छ।
गाउँले छोराले किन बुझेन नि यो?
होइन, गाउँले छोराहरूलाई त बोलाउने मान्छे जोसुकै होस्,
आइदिन्छन्।
कस्तो कुरो, उनीहरूलाई त कहिले जाउँ जस्तो भएको छ।
बोलाउने मान्छे जोसुकै होस् आउनको लागि के मलामी आएको हो र?
एकदम। अहिलेलाई मलामी भने नि भयो नि, जान जान लागेको गणतन्त्रलाई लाठा नारायण भन्न त आउनै पर्यो नि।
ए गणतन्त्र कहाँ त्यति सजिलै जान्छ बोधराज सर?
गणतन्त्र हुँदै होइन त किन जाँदैन?
के तन्त्र हो त्यो?
यो वैधानिक सामन्तवाद हो,
ए तपाईँको शब्दमा
मेरो शब्दमा होइन, भएकै यही हो नि।
शासकहरूले त्यसलाई उन्नत लोकतान्त्रिक गणतन्त्र,
नाम राखेर हुन्छ
उन्नत लोकतान्त्रिक गणतन्त्र नेपाल, हाम्रो नेपालको नाम बोधराज सर।
कसले? यिनले त नाम होइन, भोलि बिहान आन्दोलन चर्किँदै गयो भने नि यसलाई, यो देशलाई के नाम राख्छन् थाहा छ?
त्यो 3 महिना अगाडि तपाईँले भनेको होला नाम।
भने त्यही राख्छन् होइन यिनीहरूले। सङ्घीय गणतान्त्रिक हिन्दू अधिराज्य के गणतान्त्रिक राजतन्त्रात्मक हिन्दू अधिराज्य नेपाल,
हिन्दू धर्मनिरपेक्ष नेपाल, धर्मनिरपेक्ष छुट्यो।
धर्मनिरपेक्ष हिन्दू राज्य नेपाल भनेर नाम राख्ने बेर लाउँदैन नि। हामीले समावेशी बनाएको भनिदिन्छन् यिनीहरू, सबैलाई हामीले ठाउँ दिए।
के अब यो आन्दोलन चर्किने निश्चय हो?
आन्दोलन चर्केरै गएको हो होइन, र आन्दोलनमा यो आन्दोलन बिस्तारै आजको भोलि नै चाहियो भनेर भन्दैन मैले होइन। कम्तीमा ओली गनाउन अझै बाँकी छ कि, अझै टुसो पलाउन सक्छ क्या? शेरचन्द ओली तिनटै गनाउनु पर्छ एकैचोटि, त्यो पनि त्यसको दुर्गन्ध यिनका छौडाहरूको आँखा पुग्नुपर्छ, जनताले त थाहा पाइसक्यो।
अस्ति 15 गते तपाईसँग अन्तर्वार्ता गर्न पाइएन, कुराकानी गर्न पाइएन। राजावादीहरूलाई प्रधानमन्त्रीज्यूले धुलो पिठो पार्ने निर्देशन दिनुभएको थियो। 11 देखि 2 बजेसम्म काठमाडौँ कसको कब्जामा भन्दा नेकपा एमालेको कब्जामा भन्नुभएको थियो। तर एउटा कुरूप चित्र देखियो नि सडकमा त।
तपाईँले भने जस्तै तपाईँले सोध्नु पाउनु भएन, मैले नि भन्न पाइनँ। खड्ग प्रसाद गिरीले 11 बजेदेखि 2 बजीसम्म काठमाडौँ मात्र होइन पुरै नेपाल कब्जा गर्छ भनेको थिएँ मैले, यसको होइन। तर एउटा चान्स हुनुपर्छ है भनेको थिएँ मैले। चान्स के भने बिहानैदेखि आकाश खुल्ला हुनुपर्छ, यसको चुनाव चिन्ह सूर्य, 11 बजेदेखि 2 बजीसम्म यो सडकका पिँचा बसिराख्नुहुन्छ, कब्जा गर्ने सबैभन्दा उत्तम उपाय यही हो भनेर भनेको थिएँ, भन्छु भनेर बसेको थिएँ। तपाईँले बोलाउनु भएन, मैले भनिनँ,
ए धरतीमा पनि त देखियो, तपाईँले त आकाशबाट कब्जाको कुरा गर्नुभयो।
त्यति हो। अरू त के भयो त त्यहाँ?
एमालेका कार्यकर्ताहरूले हातमा तरबारको डमी बोकेर प्रदर्शन गरिरहेको थिए।
भारी भारी बेजत। यति एमालेहरूले यति लाज भयो नि त्यो दिन, जसले सूर्य चिन्ह र मदन भण्डारी सम्झिन्थ्यो नि तिनीहरूलाई यो ओली फटाले गर्दाखेरि कस्तो चाहिँ लिएर आइएछ भनेर उयो एकजना काम गर्नलाई हामी कहाँ मिस्त्री के त्यो छानो छाउने यी झिँगटी बनाउन जान्ने मान्छेहरू लिएर भक्तपुरबाट गएको थिएँ कि एकजना बुढा हाम्रो गाउँमा पहिल्यै, म केटाकेटी नै थिएँ,
त्यो बेइज्जत हो त्यसो भए।
सुन्नु न, म केटाकेटी नै थिएँ। अनि त्यसो भने पछाडि त्यहाँ हाम्रो गाउँमा एउटा बिहा थियो, बाजा बजाएर घरमा त्यो भित्र्याउनु लिएर आएको, रमाइलो भइरहेको थियो होइन। उनी झिँगटी बनाउँदै थिए, अनि हाम्रो काकाको घरको घर छाउनु पर्ने होइन, झिँगटी बनाइरहेको थियो। अनि उसले के भन्दै थियो थाहा छ? के भन्यो भन्दै थियो, हेर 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 बाजा बजाएर घरमा छेद उलेको, बाजा बजाएर घरमा छेद उलेको भन्थ्यो कि। भोलि आए पछाडि बुहारीसँग झगडा पर्ने सासु बुहारीको, अनि भिन्न भन्छु भनेर औँसीले भनिहाल्ने, बाजा बजाएर छेद उलेको भनेर भन्थ्यो नि उसले। त्यस्तै खड्ग प्रसाद गिरी यो हाम्रो महान नेता भनेर नेकपा एमाले छेदै उलेछ, पार्टी सिद्धिएन। अस्ति त्यसलाई सडकमा मान्छे बोलाउनु लाज ऊ हुन्थ्यो, त्यो घाममा मान्छे बोलाउनु हुन्थ्यो,
त्यो लाखौँको सङ्ख्यामा आयो नि त एमालेहरू।
लाखौँको व्यापक आएको, शून्य नभएका लाखको पनि दुईवटा कि तिनवटा शून्य नभएको लाख आए,
तिनवटा शून्य नभएको लाख भनेको 1000, 1000।
लाख आए। कति थियो त त्यो दौडिँदा भनेदेखि त्यो दिन बरु उनले गणतन्त्र दिवस मनाउनलाई पार्टीका सदस्यहरूलाई अनिवार्य उपस्थिति भनेर झन्डा नबोकिकन आएको भए गणतन्त्र पक्षधरहरू त मान्छे देखिन्थ्यो होला नि त। एमालेको झन्डा बोकेर आऊ भने पछाडि त एमाले मात्रै आउनु पर्ने, कार्यकर्ता पनि झन्डा मुनि त जान कुनै पनि कार्यकर्ताले मान्दै मानेन।
राजावादीहरू कतिको धुलो पिठो भएको समाचार सुन्नुभयो?
गएको धुलो न धुलो पुठो त चलचल मुत्यो नि ओलीले। त्यो भिड देखेर दुई दिनको हिजोको भिड देखे पछाडि त राति सुत्न सकेन, निषेधाज्ञा लगायो। थाहा छ नि तपाईँलाई निषेधाज्ञा लगाएको हिजो असार 16 गतेसम्मलाई।
तर यो सबै भिड त केपी ओली र राजेन्द्र लिङ्गदेन मिलेर ल्याएको भन्छन् नि।
कसले?
केपी ओलीज्यूले उक्साइदिने, राजेन्द्र लिङ्गदेनले दुर्गालाई ठेगान लगाउने, आफू सडकमा आउने।
त्यो त एकदम त्यसलाई त पहिल्यै भने आयो नि दुर्गा प्रसाईले, हजुरबाले मलाई तिमी गएर राजा लिएर जाऊ म पनि आउँछु भनेर मलाई धोका दियो भनेर भने होइन,
हो, दुर्गा प्रसाईले
बत्ती बाल्दा दिन दियो सल्काउँदा दिन त्यही कुरो भएको भने होइन,
पहिला दुर्गा प्रसाईलाई हराउने, दुर्गा प्रसाईबाट नभएपछि अहिले राजेन्द्र लिङ्गदेनलाई।
हराउने। अनि अब अहिले आन्दोलन त्यो हुन त्यतिखेर आफू सत्ता बाहिर थियो, सत्ता कब्जाका निम्ति त्यहाँ म पनि देखा पर्छु भनेर प्रचण्ड र यो त त्यतिखेर त्यो के व्हाइट बडी देउबा र नानी दाहालले उसलाई बाहिर फालेको थियो।
सेरु।
अब फर्केर आउने चान्स छैन, पार्टी पनि फुटाएर लिएर गए, चुनाव पनि जितिँदैन, अब भविष्यमा म फेरि प्रधानमन्त्री हुन पाउँदैन भने पछाडि अनि उसले सर्टकट बाटो अप्नाउनलाई नाति केटो पठाएको त्यहाँ। अब अहिले आफै प्रधानमन्त्री छ अनि नातिलाई जेल हालो, अब प्रधानमन्त्री पदमा जोगिनु पऱ्यो नि त, कुर्सी त हल्लाइदियो नातिले।
नातिगोटो खोरमा छन्। तर जेलभित्रै बसेर पनि दुर्गा प्रसाईलाई त नातिलाई कोर्कोमा हालेर हल्लाए जस्तो फिल भएको नि तपाईँलाई? आहा बाबु आहा।
एकदम रमाइलोसँग अब कस्तो कुरो गरे हिजो हाम्रो कमल गाई थापाले होइन, कमल गाई थापाले दुर्गा प्रसाईको नाम लिँदै गर्दाखेरि त्यो हुटिङ हेर्नुहोस् त,
दुर्गा प्रसाईको नाम लिँदा मात्रै।
नाम लिँदाखेरिको मात्रै भनेपछि भोलि राजेन्द्र ओलीले अहिले नसोचिने हो भने राजेन्द्र ओलीको सोचिन फेरि केही गाह्रो छैन, केही त्याग्नु पर्दैन, अझ उसलाई फुर्सद छ, सुखले उसले योभन्दा चर्को आन्दोलन बनाउन सक्छ। भोलि बिहानदेखि, भोलिबाटै पर्सि 20 गते छैन सदनको बैठक घोषणा गर्ने सर्लक्क हामी यो सरकारको बजेटको छलफलमा भाग लिँदैनौँ, 11औं बैठकमा गएर सही गर्ने, नत्र प्रष्टीकरण दिनुपर्छ, स्पष्टीकरण।
त्यति भन्ने दम छ जस्तो लाग्छ तपाईँलाई?
त्यति गर्ने बित्तिकै यो सरकारको सरकारै ढालिदिने भयो पछाडि बजेट काम छ। यो सरकार ढालिसके पछाडि त यो बजेट काम लाग्ने होइन नि, यो त फालिदिएर अर्को बजेट ल्याउँछौँ त हामी, हो।
यो सरकार ढलो भने राजाले श्रीपेच लाउँछन्।
राजाले श्रीपेच नलाई त यो होइन, यो वैधानिक सामन्तवादको अन्त्य हुँदैन नि। अर्को मान्छेलाई त चुनाव लडेर जानुपर्छ, अनि अर्को व्यक्तिको आन्दोलन अहिले सतहमा देखिया छैन।
तपाईँ जस्तो डेमोक्रेटिक मान्छे, गणतन्त्र ठिक हो, उन्नत लोकतन्त्रमा जानुपर्छ भन्ने मान्छे पछिल्लो 2-4 महिना यतादेखि यो परिवर्तन जति झन् झन् बढिरहेछ तपाईँको, यो के कारण हो यो?
यो उन्नत लोकतन्त्र थियो भनेदेखि म चुपो लाएर बस्थेँ, यो लोकतन्त्र थियो भने म चुपो लाएर बस्थेँ। यो वैधानिक सामन्तवाद हो भन्ने कुरो त मलाई थाहा छ नि त। शैक्षिक शिक्षाबाट शोषण छ, स्वास्थ्यबाट शोषण छ, वित्तीय संस्थाबाट शोषण छ, अनि त्यसपछि गएर यो सरकारको कर प्रणालीबाट जनतालाई शोषण छ। आफ्नो बाउको जग्गामा आफूले ऋण काटेर घर बनाएको सम्पत्ति कर तिर्न आइज भन्छ, घरबाट माग्छ। यो सामन्तवाद नभए के
त्यो पनि वैधानिक।
हो? वैधानिक नै भोट लिएर जिते आयो नि त। र सामन्तवादी व्यवस्थामा के हुन्छ भने शासकलाई कानुनबाट छुट दिलाइन्छ, कानुनको कठाघारमा शासकलाई ल्याइँदैन। सामन्ती भने त्यति नै होइनन्। अनि खड्गप्रसाद गिरी आयो, खड्गप्रसाद गिरीले यति ओम्नी अनि कम्बोडिया जस्ता महान कार्यहरू गरेर आउँदाखेरि उसको नाममा छानबिन हुन्छ? हुन्छ। बोल्छ कोही एमाले झन् त्यहाँ
बोल्न मिल्छ? मिल्छ बोल्न?
बोले होइन, राहुल हुन्छ होइन, पश्चिम पुग्छ होइन।
विद्या भट्टराईहरूको अवस्था त देख्नुभयो।
विद्या भट्टराई जस्तो सरकारको आफ्नै उद्देश्य छैन, यिनकै बोर्डिङ बन्द हुने रहेछ, त्यो भएर मलाई गलत आयो भने होइन हो। त्यो गिरिबन्धु ओली छानबिन हुन्छ भयो। अनि अर्को ललिता नेपाल पतञ्जली कुमारको र त्यो अर्को बाबुराम हो, त्यो मान्छेलाई छानबिन भयो, घर हालेर गएर चिसो ताल त भनेर के भन्दाखेरि अदालतमा गएर अप्ठ्यारो पर्दैन, जेल जानु पर्दैन, त्यो बयान लेखेर 3 चोटि पढेर सुनाएर कानुन त के हुन्छ भनेर वकिल राखेर अनि ल्याप्चे हानेर घर गएर चिसो खुवाएर पठाएको होइन बयान।
प्रधानमन्त्रीलाई छानबिन, पूर्व प्रधानमन्त्रीहरूलाई छानबिन गर्ने कसको दम?
कसको दम त हामीसँग छ नि त ललिता नेपाललाई के को प्रधानमन्त्री नि, वैधानिक सामन्तवादी। अनि नागराज खनाललाई भयो,
तपाईँ प्रधानमन्त्री हुनुभयो भने को कोलाई खोरमा हाल्नुहुन्छ ल भन्नुहोस्, त्यसो भए
म खोरमा हाल्दै हाल्दिनँ नि यिनलाई।
के गर्नुहुन्छ?
यिनीहरूसँग भएको सम्पत्ति तानिदिने हो, सिङ्गल खाता बनाइदिने हो, यिनका नाममा केही छैन, अर्का नामबाट सर्या देख्ने बित्तिकै त्यसलाई जेल राख्ने हो। त्यसलाई चाहिँ त्यसपछि चाहिँ अहिले त हामी केही पनि गर्दैनौँ नि।
ए अहिलेका शासकहरू जो भ्रष्ट बनिएको छ उनीहरूको नाममा केही पनि छैन।
के कहाँबाट राखिन्छन् त यिनीहरूले? अनि यिनीहरूले न्यु खोज्यो भने के गर्छु थाहा छ? यिनीहरूलाई चाहिए दरबार होइन, सिंहदरबारभित्र उसा नारायणी दरबारभित्र 6 बाई 8 का कोठा बनाउँछु।
6 बाई 8 का।
6 फिट चौडाइ 8 फिट लम्बाइ। त्यस पछाडि गएर त्यो म्यानुअल चल्ने एउटा टेलिभिजन राखिदिन्छु यिनीहरूलाई हेर्नलाई, टेलिभिजन। अनि त्यस पछाडि गएर एक एकवटा स्टोभ दिन्छु, मर्तेल पनि दिन्छु, दम हालेर आगो बाल्न पर्ने। अनि अगाडि किनेर खानलाई पसल पनि राखिदिन्छु भित्रै।
ए त्यहीँभित्रै।
त्यो पसलमा दुनोट, नटराज दालमोट, तराई टाइचिन चिउरा, अनि ढुटे बिस्कुट, आम जनताका पसलहरू भेटिन्छ नि, पप, जे चाहे त्यही किनेर खान पाउने गरी
अनि ब्रान्डी हुस्की
त्यो छोडिदिन्न। अनि कोदोको निगार त्यो पनि राखिदिने, किनेर खानुपर्छ उसले, त्यो राखिदिन्छु। अनि त्यस पछाडि गएर कोठा पनि तिनीहरूको स्टोभ बाल्ने, पकाएर खाने, टक्क लिएर गएर सर्र लिएर जाने। अनि ऊ पल्ला छेउमा धारो राख्छु, ऊ पल्ला छेउमा टोयलेट राख्छु, टोयलेटमा धारो राख्दैन, त्यो ट्वाकमा पानी बोकेर जानुपर्छ उसले, टक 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 लाएर सर्र जाने, ठ्याक्क राख्दैन त्यहाँ हो।
पानी बोकेर जानु पर्यो। टक टक लाएर
अनि तिनीहरूलाई दैनिक भत्ता पनि दिने, किनेर खानु पर्यो नि त।
भत्ता
चामल पनि हुन्छ यिनीहरूलाई, मोटा मोटा जति हुन्छ खाना पुग्ने गरी दिने नि, यिनीहरूको जस्तो तोकेर दिने हो र हामी, खाना पुग्ने गरी चामल मोटा राख्ने त्यहाँ।
दिनको 100 रुपियाँ, दिनको 100 रुपियाँ दिने।
अनि त्यस पछाडि गएर त्यो पैसाको लागि स्रोत पनि हामी राज्य कोषबाट खर्च नगर्ने।
केबाट लिएर आउने?
जनताले टिकट काट्छन्, यी तिमीहरूका नेता यहाँ छन् भन्ने 100-200 का दरले ती साँच्ची ठग्ने, अनि त्यही पैसा यिनलाई भत्ता दिने। क्या रमाइलो हुन्छ होला हेर्दा। ऊ हेर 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 शरणार्थी राणाले ऊ टोयलेट लागेको छ, भर्खर पानी लिएर ट्वाक लिएर जाँदैछ भनेर भन्न पाइयो। बोतलमा पानी बोकेर झुन्डाएर बिहान ट्याक्क त्यो भिडियो त कति चल्ला हो सामाजिक सञ्जालमा।
2-4 दिन हो नि
त्यस पछाडि त यिनीहरूलाई किन त्यसपछि त यी त्यसरी 1 महिना 1.5 महिना राखिसके पछाडि त यिनलाई खुलेआम छोड्दै भइहाल्यो नि।
खुलेआम छोडिदिने।
हो, यिनीहरूलाई त्यो बसन्तपुर घुम्न लिएर जाने, गाडीमा सर्र हालेर लिएर जाने, वरिपरि घेर्ने, टक्क लिएर गएर राखिदिने। यिनीहरूलाई त्यो पाटन दरबार स्क्वायरको छेउमा लिएर जाने, त्यो पनि साँझ बिहान मान्छे भिड हुने बेला घुमाउने होइन, साँझ बिहान फ्रेस बनाउनु लिएर जाने।
त्यहाँ पनि घुमाउने।
टेलिभिजन हेर्न नि दिने, तर टिभीलाई रिमोट दिने होइन, उठेर गएर म्यानुअलले च्यानल चेन्ज गर्नुपर्छ क्या,
स्क्रिन टचवालै दिने अझ।
स्क्रिन टच नदिने, म्यानुअल दिने भने घुमाउने बढाउने थिच्ने, यसरी बाइन्ड घुमाउने होइन, टक्क।
थिच्नेवाला घुमाउने। सपना त हो यो, होइन सर?
मेरो आफ्नो ऊ त हो नि होइन।
यो कुरै त हो।
त्यसरी राखे पछाडि दरबारभित्र नि बस्न पाए, शान्तिसँग मजाले भत्ता आउँछ, जेल बसिया भत्ता आउँछ, खान पाए,
त्यहीँभित्र घरबार पनि चलाउन पाए।
मजाले गरौँ न त्यहाँ। अर्को फेसिलिटी पनि दिने, अर्को एउटा फेसिलिटी पनि दिने।
कस्तो खालको फेसिलिटी हो त्यो फेरि?
पतिलाई पत्नी वा पत्नीलाई पति भेट्नलाई एक हप्तामा एकचोटि टाइम पनि दिने होइन, एक रातै बस्नु ती 6 बाई 8 को कोठा।
दिनको 1 घन्टाको दरले।
आज फलानाका पति आइछ भन्ने कुरो थाहा होस् क्या अरूलाई, आज फलानीकी पत्नी आइदिछे भन्ने कुरो थाहा होस् क्या अरूलाई। ह्युमन राइट्सको कुनै पनि कुराहरू घुम्न नदिने त्यति मात्रै हो। ह्युमन राइट्सका चाहिने जति जम्मै घुम्नु घाम सपिङ, त्यहाँ बसेर उद्योग धन्दा गर्छौँ हामी, मुढासुडा बनाउँछौँ भन्यो भनेदेखि आय आर्जन गर्ने काम गर्छन् भने पनि त्यो पनि दिने।
ल यो तपाईँको व्यवस्था परिवर्तन भएछ भने गरौँला, हामी प्रसङ्गमै फर्क्यौँ। अफ्ताब आलमले मान्छेलाई जिउँदै इँटा भट्टामा जलाएको भन्ने आरोप लागेका व्यक्तिलाई उच्च अदालतले सफाई दिएको छ भने त्यस पछाडि उनको मस्तिष्क घात भएर अहिले उपचाररत अवस्थामा आइसियुमा छन् भनिएको छ। उनले जिउँदै मान्छे जलाए। अर्को पाटो यही परिदृश्य हेर्ने हो भने अर्को पाटोमा राजावादीले तिनकुनेमा घर जलाए, जसलाई माथिल्लो तलामा पत्रकार छ कि छैन भन्ने पनि थाहा थिएन होला सायद। त्यो घर जलाएको भरमा राजावादीलाई पक्राउ गर्ने सरकारले घर जलायो भनेर आन्दोलनको क्रममा यता अफ्ताब आलमलाई अदालतले किन छोड्यो भन्ने आज निकै विवादको र चर्चाको विषय बनिरहेको छ। बोधराज सर, यसलाई तपाईँको तार्किक विश्लेषण गरिदिनुहोस्।
न्यायाधीश पैसामा बिक्न सक्लान्, न्यायाधीश नियुक्ति गरे गुणको बदला गुण माग्न सक्लान्, न्यायाधीशलाई फितलो कानुन बनाएर लिएर गए पछाडि न्यायाधीशले टेक्ने आधार नपाए पछाडि 10 निरपराध के अपराधी छुटुन्, एक निरपराध पनि नपरोस् भन्ने सिद्धान्त न्यायाधीशले बोक्या होला हो। लक्ष्मण नेउपानेले बनाइदिएको प्रतिवेदनले प्रतिवेदन पढेको आधारमा आलमलाई राख्न नमिल्ने भनेर व्याख्या गर्न पर्ने ठाउँ पाए होलान्। तर यो अदालत छ नि, अदालत यो मात्रै होइन, यिनीहरूले फर्केर हेरे हुन्छ होइन। बिरामी भएको मान्छेलाई यसो उसो भन्दाखेरि तपाईँलाई अप्ठ्यारो लाग्ला, तर म यथार्थमा उदाहरण दिन त पाइयो नि हो।
पाइयो, मजाले पाइयो।
आज शरणार्थी बनाएर बेच्ने भुटानी खाँड, भुटानी खाँड के छ हालत? नेपाली काङ्ग्रेसको यतिखेर अधिवेशनको तयारीमा सभापति हुनलाई जागेर प्रधानमन्त्रीको लाइनको मान्छे हो।
हो।
अहिले घरबाट बाहिर निस्किएर चारजना अगाडि मुख देखाउन, भिडियो र टिभी हेर्दा नि नआउने भएर निस्किया छ। अस्ति रोशनीले झुन्डिएर मरिन्। कृष्णबहादुर महरा छोरो जेलमा छ, स्वास्नी मरेर गएर अहिले कस्तो यो अनुहार हेर्नुहोस् है, बोल्दाखेरि ऊ बिहानैदेखि जाँड खाएर बोल्या हो कि भने जस्तो, खाएको हुँदैन जाँड तर बोली त्यस्तो भएको छ। यही जुनीमा आलमलाई त्यहाँबाट पशुपतिले त्यो देखाए।
भनेको कली आजको भोलि हो।
एकदम हो, एकदम सही कुरा गर्नुभयो। अहिले यिनीहरूका अपराधहरू पशुपतिनाथले चलाएको देशमा कस्तो मजाले देखाएको छ भनेदेखि त्यो तपाईँले कतिवटा हेर्ने त्यो मटन काजी अहिले लेटेस्ट अवस्थामा त्यो जयकान्त सिक्रेभन्दा बढ्ता नेपाली काङ्ग्रेसको यो सरकार बने पछाडि कसैले अर्थ उपार्जन केही गरेको छ भने सर्वाधिक बढी जयकान्त सिक्रेले गरेको छ आन्तरिक रूपमा। हेर्नुहोस् है, जयकान्त सिक्रे गभर्नरको शुद्ध भाग खोज्नु गएको मान्छे हो। त्यो हालत अहिले सुनिल शर्माको एक छेउ पनि भएको छैन। यतिखेर जनताको माझमा सुनिल शर्माको एक तिहाई पनि छैन मटन काजी।
त्यति हाई छन् सुनिल शर्मा।
हेर्नुहोस् तपाईँले सामाजिक सञ्जालमा। अर्को दुर्गा प्रसाईको इज्जत कहाँ पुगेको छ, खड्ग प्रसाद गिरीको कहाँ पुग्दैछ, पदा बसेर लुकेर बस्नु परेको छ। बुद्धि कस्तो लगाइदिएछ पशुपतिनाथले, जे गर्दा बेइज्जत हुन्छ त्यही भइरहेछ। न्यायालयमा न्यायाधीश किन्न जाने हाफ क भन्छु मैले, न्यून भिजिबिलिटी। अहिले सरकारवादी आन्दोलनमा, राजावादी आन्दोलनमा अस्ति गोली चलाउन लाउने मान्छे अहिले आफ्नै गोली चलाउन नसकेर बसेको छ।
ए गृहमन्त्रीज्यू गत
अस्ति गोली चलाउने मान्छे आज गोली चलाउन सक्दैन, देखिहाल्नुभयो नि।
किन?
अपराध, अपराध।
हो, यसैमा एउटा तपाईँलाई फेरि जोडेँ मैले।
हिजो तिनकुनेमा मान्छे मार्नलाई ठाडै मान्छे मारेको हुनाले यसको अदालतले छानबिन नगर्ला, भगवानको अदालतले छानबिन गरो। 50 करोड हाफ क के आधी करोड, आधी करोड हाफ क, अहिले 50 लाख।
50 लाख।
कति हरिबिजोग छ, आज दिने कि भोलि दिने, आफूलाई राजीनामा दिन बित्या छ। विपरीत बुद्धि खड्गप्रसाद गिरी र त्यो वाइट बडी देउबा पक पक भनेर बेजत थप गर्दैछन्, पक पक भन्दै बेजत थप गर्दैछन्, आफैले बेजत गरिरहेछन्। या शरणार्थी राणाको हाला देशमा बस्नु छैन, त्यत्रो सम्पत्ति जोडिया छ, छोराले हिल्टन किन्न भ्याउने भइसक्यो, जानै छैन उहाँ नै रहेन, कुदैको कुदै विदेश खर्च भयो, देशको करोड हुन्छ दिनको, के मतलब? यहाँ देख्नुहुन्छ तपाईँ, हेर्नुहोस्। अनि कसको लिने? नानी बाउ दाहालको, भक्का खाने दिन आए हो, जुन दिन सत्ता चढेको थियो कुम हल्लाएर काभ्रेको पुलिस डराउँथ्यो, काठमाडौँबाट काभ्रेपट्टि सिन्धुपाल्चोक जाँदैछ भनेपछि अलर्ट भएर छेउमा आएर बसेर प्रचण्ड आउँदैछ भनेर त्यसरी बस्थे। गाउँ गाउँमा प्रचण्डको मान्छे भने पछाडि त्यो मान्छेदेखि थर्कमान हुन्थ्यो गाउँको, हाम्रो नेता प्रचण्ड भने पछाडि भन्ने मान्छेदेखि।
आज
आज तिनैसँगै राखेर चिया खाएर ए प्रचण्डे डाका चोर यो फटा भनेर भन्छन्। मस्त छ, प्रश्न छ नि, प्रचण्डले त्यत्रो आन्दोलन गराएर जनता सबैलाई सडकमा लिएर आएर किन ल्याएको, किन सडकमा आउने भन्दा मुक्ति दिन्छु
भनेको हिजो राजालाई धक्का हान्न सक्ने प्रचण्डले आज भक्का खानु पर्यो।
म। प्रचण्ड हो हिजो जनता छोरालाई मुक्ति दिन्छु भनेर भन्ने मुक्तिको छोरो मुक्तिको छोरा दिए टिको लाउनेको मात्रै उद्धार गरेर बस्न दिन आए।
मुक्तिदाल
त्यो अनि त्यही मुक्तिको सराधे गर्नलाई पनि अर्को छैन। तेस्रो पिँढीले पिण्ड दिन नपाउने भयो, चौथो पिँढी आयातित। अहिले कुन पीडा बोकेर बसिया छ, भक्का खाएर हिँडेको छ। अब पुरा राज्यलाई धक्का दिने मान्छे भक्काले पेट भरेर हिँड्नुपर्ने दिन आयो भने पछाडि
हालत खराब छ।
हालत कहाँ पुग्यो भने पछाडि अहिले कसले कुरेन बाँदर उनीहरूलाई छोडो, पार्टीको विचलन जम्मैतिर भयो कि भएन? अनि अवसर नपाएको, शक्ति नपाएको, आज पनि संवैधानिक परिषदमा मुक्तिका 40% छोरा छन् त।
त्यो त एउटा पाटो हो। तर जनताले यत्रो राजा आऊ देश बचाऊ भनेर यत्रो नारा लगाइरहेछन्। पूर्व राजा ज्ञानेन्द्र शाह डरपोक जस्तै आफ्नो कुटीभित्र बसिरहेछन् त कहिले झापा पुगिरहेछन्, के भन्न चाहनुहुन्छ?
एउटा कुरो के छ भनेदेखि राजाहरूकोमा एउटा संस्कार के छ भनेदेखि हामी धार्मिक रूपले यताउति गर्दाखेरि उनीहरूलाई एउटा संस्कार के दिया हुन्छ भनेदेखि समय बिना र अधिक बोल्न दिँदैन।
त्यो धर्मअनुसारै त्यही चलिआछ।
होइन, राजा भनिसके पछाडि राजकीय जस्तो हाम्रो कुमारी, हामीले जीवित देवी भनेर माग्छौँ नि, कुमारी सधैँ बाहिर निस्किने, मान्छेसँग भेटघाट गर्ने, यताउति गर्ने, त्यो काम कुमारीबाट हुँदैन। उनलाई छुट्टै साथीहरू लगिदिया हुन्छ, त्यहाँभित्रै रमाइलोको उनलाई यो होइन, तीभित्र रमझम गर्ने, के गर्ने, उनलाई कसरी आनन्द आउँछ, पीडा नहुने, कुमारी रोइन भनेदेखि दशा लाग्छ भनेर रुन नदिनका निम्ति उनलाई चाहेका सबै कुराहरू त्यहाँ राखिएको हुन्छ, तर बाहिर निकालेर गरिँदैन। जीवित कुमारी यो संस्कार हो र ज्ञानेन्द्रले त्यो संस्कार अन्तर्गत समय नआए बोल्दैन। र ज्ञानेन्द्रलाई अब बोल्ने समय भनेको कि परिवर्तन आउनुपर्छ, देशवासीका नाममा सम्बोधन गर्ने क्षण, सुन्नुहोस् त्यो क्षण कि होइन भने दसैँमा दसैँको टिकोमा बोल्ने हो, त्यहाँभन्दा अगाडि बोल्न पाइँदैन।
भनेको अब ज्ञानेन्द्र शाहको सुन्नुहोस् न, राजाको सम्बोधन त्योभन्दा अगाडि यदि जनताको माहौल बिग्रियो, जनताहरू भड्किन थाले, राजा आऊ देश बचाऊ भनेर सडकैभरि आउन थाल्यो भने
भएन भने सहनुपर्छ उसले। सो समयसम्म राजा हो देश बचाऊ भनेर आयो, पुरै आन्दोलन आयो भनेदेखि अनि राजाले टेक ओभर गर्दा दिन देशवासीका नाममा सम्बोधन गर्न पायो।
त्योभन्दा अगाडि अन्तिम ब्रह्मास्त्रको रूपमा पनि बोल्न मिल्दैन।
त्यो यताउति गरेर बोल्न थाल्यो भने त खड्गप्रसाद गिरी भइहाल्यो नि,
राजा बोलेन
दिएको कि बोलिहाल्नलाई त खड्गप्रसाद गिरी हो र ऊ।
भनेको राजा बोलेन बोलेन भन्नेहरू जुन छन् ती अबुझका झुन्ड हुन्, त्यही भन्नुहुन्छ।
उनीहरूलाई दिनौँ अब बोलेको भिडियो सुने जस्तो त्यो सुनेर हुँदैन। राजाले बोलेका कुराहरू कम्तीमा नसकिने कुरा नबोल्नु, त्यसो भने पछाडि राजाले बोलेको कुराको विश्वास हुन्छ है, पुग्ने कुरो मात्रै बोल्छन् र बोले पछाडि त्यो काम हुन्छ नि भने पछाडि राजाले यति बोले त्यो भएको हुनाले हाम्रो काम हुने भयो भनेर राजबाणीलाई जोगाउने भनेर यो पुरानो परम्परागत राजाहरू हुँदाखेरिको त्यो राजामा हुनुपर्ने गुणहरूमा राखिएको व्यवस्था हो।
त्यस्तो बोधराज सर, तपाईँले त यो भन्नु
तर यतिखेर तपाईँको हिजोको जस्तो नारायण भन्ने राजा ज्ञा भन्ने बेला त छैन। यो त हरेक दिनको नेचोड के कसो हामी पनि भन्छौँ नि, म पूर्ण रूपले राजावादी हुनका लागि होइन भने म चैत्य राजावादी हुनलाई राजाले ग्रासरुटको एजेन्डा बोक्नुपर्छ होइन, किनभने कालमाथिका होइनौ। भगवान कृष्णले पनि भगवानै भएर जन्मिँदाखेरि पनि गोठालो जाने र केटाकेटीसँग खेल्ने गरेको थियो क्या। समयअनुसार चल्नुपर्छ होइन, तर मर्यादा चाहिँ नाग्नु हुँदैन।
यसैमा मैले तपाईँलाई जोडेँ, 2062-63 को जनआन्दोलन पनि तपाईँले हेर्नुभयो र
गरे नि के हेर्नु नि,
गर्नुभयो, ज्ञानेश्वर देशचोट भन्नुभयो।
मैले भन्नु बाँकी राखेँ।
शङ्ख पुलिसले खोज्छ भनेर पाइपका 15-20 10-12वटा शङ्ख बनाएर लिएर गएको थिएँ। ऊ यसरी बलीमा यसो भित्र छिराइदियो, ऊ यहाँनिरबाट सर्टको भित्रबाट, अनि यहाँ भित्र बस्थ्यो ऊ, हातमा केही पनि छैन। अनि आन्दोलन गर्दा यसो तल झारो, यहाँबाट फुत्त निकालो, अनि ट्याक्क लायो, खानेपानीको पाइपको एक भित्ता लामो चारवटा बाँसुरी काटेजी गरेर, मुरली कि बाँसुरी भन्छ नि त्यो, ट्याक्क राखेर पू पार्नलाई 59 सेकेन्डसम्म पुग्दैन थिएँ।
शङ्ख बजाउनु भयो तपाईँले।
शङ्ख कसले बजायो भनेर प्रहरीले खोज्छ, प्रहरी छेउमा आइपुग्ने बेला फुत्ता हालिदिइहाल्ने हात यतापट्टि, अनि हात हेर्दै हिँड्छ, बलीमा हुने कुरो भयो भने सर्ट र सुरुवाल लगाएको मान्छे छ, शङ्ख त ठुलै हुन्छ होला। त्यसरी आन्दोलन गरे मान्छे म।
तर आज तपाईँलाई नै राजा चाहियो।
मलाई होइन, शेरचन्द ओली फाल्नलाई चाहियो भने त्यहाँ सडकमा आएका 70% मान्छे शेरचन्द ओलीदेखि रिस उठेर आएका।
प्रसङ्ग अलिकति मोडियो। तपाईँ 62-63को आन्दोलन पनि गर्नुभयो र आजको जुन राजावादीको यो मोमेन्ट छ सायद 62-63 पछाडि अलिकति चर्किएको यही 1-2 वर्षमा हो। योभन्दा अगाडि त राजावादी हुँ भन्न पनि डराउँथे मान्छेहरू होइन। जस्तो आजको दिनमा जुन 2 दिनको आन्दोलन, आज तेस्रो दिन छ, जनआन्दोलन भनिरहेछन् यिनीहरूले। तत्कालीन अवस्थाको जनआन्दोलनमा तेस्रो दिन कति मान्छे थिए र आजकोमा कति मान्छे छन्, यो कसैले नसोधेको प्रश्न हो सायद।
यस्तो छ, जबसम्म चैतको पहिला पनि पञ्चायत 46-47कोमा पनि 22-23 गतेबाट आन्दोलन तुयो तुयो भन्ने अवस्थामा पुगेको थियो। अनि भारतको पेलान र उसले गर्दै गए पछाडि थेग्न नसके पछाडि मरिचमान हटिसकेर लोकेन्द्र बहादुर चन्द नियुक्ति नहुँदैखेरि त्यो दिन तुयो तुयो भने जस्तो त्यो गए पछाडि 26 गते बाध्य भएको थियो, कर्फ्यू लगाएर सरकारले प्रजातन्त्र घोषणा गरेको थियो। एक 62-63मा आन्दोलन 24 गतेदेखि सुरु भएको आन्दोलन थियो चैतको, होइन। अनि 24 गते माओवादीले त्यो क्यालेन्डरमै राख्ने गरी नेपाल बन्द गर्थ्यो, झन्डै 70 सालसम्म त्यो लागू भयो। विप्लवले शुद्ध यसलाई त्यो निरन्तरता दिइरहेका थिए। नेपाल बन्ददेखि मान्छे इरिटेट भए पछाडि कसैले आह्वान गर्न छोड्यो र खास केही थिएन। जब काभ्रेको नाला बनेपा नगरपालिका नाला चुनातालका दाहाल केटा पोखरामा व्यवसाय गरेर बस्ने मान्छे मरे, 26 गते होला त्यो मरे पछाडि 26 गतेको आन्दोलनमा मरे पछाडि अनि त्यसपछि जनताहरू सडकमा ओर्लिन थाले
यो 46को कुरा हो
यो 62को। अनि त्यस पछाडि गएर मान्छेहरू धेरै त्यो झन्डै 30-35 जना 40 जनाको हताहती भएको छ होइन त्यतिखेरको आन्दोलनमा। अनि त्यो आन्दोलनले त्यस पछाडि उग्रता लिँदै लिँदै लिएर गयो र 7 गते होला राजाले 5-6 गते 7 गते अगाडि नै 3-4 दिन अगाडि प्रजातन्त्रको ऊ चाहिँ नगर्ने, आफूले लिएको नेतृत्व चाहिँ फिर्ता गर्छु भनेर सम्बोधन गरेको थियो।
भने।
त्यो 30 गते गरेको थियो भनेदेखि राजा नगइकन त्यो आन्दोलनबाट प्रतिनिधि सभा पुनर्स्थापना हुन्थ्यो गिरिजाप्रसादको आन्दोलन। त्यो नगरे पछाडि 7 गते ढिला गरेर गरेको आन्दोलन र केही मान्छे मरिसकेका हुनाले अनि यिनीहरूले अस्वीकार गरे त्यसलाई। त्यस पछाडि 11 गतेको यिनीहरूले बनाएको ड्राफ्ट लिएर गएर अनि यो हाम्रो सुडानी सिटौलो होइन, सुडानी सिटौलो छ नि, सुडानी सिटौलो होइन, त्यो सुडानी सिटौलोहरू अनि यिनीहरू गएर त्यो सम्झौता गरेर आइसकेपछि अनि 11 गते यिनीहरूको फर्म्याटमा ऊ प्रतिनिधि सभा पुनर्स्थापना अनि पुनर्स्थापित उसा चाहिँ गरेर लिएर जाने।
कृष्णप्रसाद सिटौला।
त्यस पछाडिको प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई आन्दोलनको कमान्डरलाई प्रधानमन्त्री बनाउने गरी नियुक्ति गर्ने गरी सम्झौता गरेर छोड्या हो।
होइन, अब यो यत्रो प्रसङ्ग मलाई आज चाहिएन, अर्को दिन सुनाउला। यो मैले भन्न खोजेको दोस्रो तेस्रो दिनमा जति अहिले मान्छे जुन आक्रोशित भिड आइरहेछ त्यति भिड थियो कि थिएन?
त्यस्तो थिएन। दुई दिनसम्म 23-24 गतेदेखि त्यस्तो भएन, 25 गते उ थियो, 26 गते त्यो उता पोखरामा आन्दोलन चाहिँ ठाउँ ठाउँमा भइरहेका थिए। अनि त्यो मृत्यु पछाडि चाहिँ अनिखेर दैनिक बढ्दै गएको,
जस्तो हरेक व्यवस्था परिवर्तन भइसके पछाडि चाहिँ एक किसिमको देशमा विध्वंस ध्वंस हुने गर्छ। अब शान्तिपूर्ण तरिकाले अहिलेको जुन आन्दोलन छ यसले पार पाउला जस्तो लाग्छ तपाईँलाई?
एकदम मजाले पाउँछ।
कसरी पाउँछ?
46को आन्दोलनको मोटामोटी 30% पनि चाहिँदैन, 62-63को आन्दोलनको 20% पनि चाहिँदैन यिनलाई लखेट्नलाई।
ए 20% पनि चाहिँदैन।
चाहिँदैन। आजको जुलुसमा जति मान्छे आए भोलि यसको दुगुना हुने हो भनेदेखि यो आन्दोलन 5 देखि 7 दिन गयो भने नि त्यो सहकारीका सबै भागेर हिँडे, ताल चलाएर हिँडे, तपाईँलाई थाहा छ नि। 2-3वटा सहकारी भाग्ने बित्तिकै अब 35,000 सहकारीमा जम्मैलाई समस्या कसरी पर्यो हो। अब व्यवस्था गयो गयो भने दिन 24 घन्टाभित्र यी डाका खोजेरै भेटिँदैन उनीहरू नेपालमा।
ए 24 घन्टामै।
का सम्पत्ति र सन्तति दुइटै उता छ, यसा ट्र्यापमा पऱ्यो भने त गइयो त। मैले भने जस्तो फेरि ट्वाक बोकेर जानुपर्छ त टोयलेट।
अनि सन्तति नभएकाहरू?
कुन त्यो तिनवटा त छन् नि, खड्गप्रसाद गिरी, अनि त्यस पछाडि गएर टाइमरी खतिवडा र अर्को होइन नारायण गाजी होइन, यति होइन।
त्यो अवस्था निर्माण हुन सक्छ।
यो त कस्तो कुरो गरे यो तपाईँ हामीले भन्दाखेरि चाहिँ जनताले चाहिँ पत्याउने ठाउँ छैन।
ल अब भन्नुहोस् तपाईँ,
यति जाबले त्यत्रा त्यत्रा आन्दोलन गर्दाखेरि त बल्ल बल्ल त्यत्रो दिन आन्दोलन गरे पछाडि माओवादीले दशौँ वर्ष गरे पछाडि सत्तामा पुगेको छ। यो 5 दिन लिखित लिखित गरे भएर व्यवस्था जान्छ भनेर जनताले भन्छ। जनतालाई चाहिँ विश्वास छैन, तर शेरचन्द ओलीलाई चाहिँ हाम्रो व्यवस्था खायो भन्ने कुरो मिनेट मिनेटमा डर छ।
प्रचण्डले भन्नुभएको
त्यही भएर यिनीहरू
छ, 1 करोड भन्दा भनेको करोडौँ मान्छे आयो भने चाहिँ राजा आउँछन् भनेको उहाँको अभिव्यक्ति भाइरल पनि छ।
चाहिँदैन।
सडकमा के 10 लाख मान्छे आउन सक्छन्?
10 लाख
1 लाख मान्छे आउन सक्छन्?
10,000का दरले 10 दिन मात्रै मात्रै 10,000 यिनलाई गलपासो हुन्छ भने अझ अहिलेको आन्दोलन जस्तै होइन, अहिलेको आन्दोलन पनि
सुन्नुहोस् न, 10,000 को दरले 10 दिन मान्छे सडकमा आयो भने
4 घन्टा टाइम दिए पुग्छ अहिले
मान्छे सडकमा आयो भने राजाले श्रीपेच लाउँछन्
एकदम। के कुरो गरे यिनीहरूको के हो? यिनीहरू त राज्य सत्ताको शक्तिको स्रोत के?
जनता।
जनता। अनि जनताले नमाने पछाडि 2 भोट बढी आए पछाडि यत्रो अनुहार लाउनु पर्ने जात अहिले देखाएको छैन। पुरै नेकपा एमाले र 62को आन्दोलन, आन्दोलन पछाडिको त ऊ गिरिजाप्रसाद कोइरालासँगको संसर्ग, अझ आफ्नै मुखाबाट भन्दै थियो कोरिया र अमेरिका के उत्तर कोरिया र दक्षिण कोरियाको कुरो मिलाइदिए भनेर भन्दै थियो। त्यो सीतामढी नेपाल, ललिता नेपाल, त्यो भोट नपुगे पछाडि कत्रो भएर अनुहार देख्नुभएछ नि तपाईँले। बिहान जुरुको उठ्दाखेरि रातभरि जाँड खाएर सुतेर उठेको मान्छेको ह्याङ भएको अनुहार जस्तो देख्नुहुन्न
प्रधानमन्त्रीज्यूले नि भन्नुभयो नि भारत र पाकिस्तानको युद्ध जुन थियो त्यो मिलाइदिने काम त मैले गरेको भन्नुभयो।
हो। यसैलाई भन्छ गलत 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 बोल्नलाई लाउने बर्बरता आउने।
गलत तन्त्र।
अब खड्गप्रसाद ओलीले भनेर मोदीले मान्छ, ए हजुर मलाई निम्तो दिएन, एक जाक भात खान आउँछु भन्दा निम्तो नपठाउनेले यसले भनेर पाकिस्तानसम्म मान्छ। कस्तो कुरो गरे पत्याउने? जाबो त बाटो खोल्नलाई लिएर गएको ठाउँको जग्गा मलाई फिर्ता ले भन्दा नदिनेले
जस्तो भन्नुहोस् भन्नुहोस्।
उसले भने भएर पाकिस्तानसँग सम्बन्ध सुध्रिन्छ, पत्याउँछ। 11 दिनसम्म दर्शन भेट, हजुर दर्शन भेट भनेर शरणार्थी राणा बस्दाखेरि 11 दिनसम्ममा काहीँ केही नपाएर दिक्क लाएर वाक्क लागेर बुढोलाई यहाँ टाउको दुखो रे भनेर फर्केर आएको तपाईँले अस्ति देख्नु भएको छैन?
एमालेका 8 लाख सक्रिय कार्यकर्ताहरू सडकमा आयो भने तपाईँले भनेको 10,000ले थेक्छ?
8 लाख 28 लाख भोट भएको एमाले हामीले नदेखिया? गणतन्त्रको पक्षमा 72 लाख भोट छ अहिले।
72 लाख।
व्हाइटबडी देउबाको 27.5 लाख, गिरिबन्धु ओलीको 28 लाख, 28.5 लाख झन्डै हो, 28 लाख चाहन्छन्। अनि 28 दुना 56 हो, 56 लाख यिनीहरूको। अनि त्यस पछाडि गएर बिना ढेउबाको 2,96,000 अस्तिको चुनावको लेटेस्ट भोट।
प्रचण्डको
अनि नानीबाबु दाहालको 12 लाख होला, 14वटा सांसद पाएको होइन।
10 लाख, 12 लाख।
अनि 12 लाख, अब 56 12 68 3 71 लाख चाहन्छन्, 72 लाख भयो
अब जसोबा ससोबा सानातिना जोड्यो भने 75 पुग्छ।
हो। अब त्यस पछाडिका अरू अझै छोडिदिनुहोस्, अरूको अब लिङ्ग नखुल्या छन्, 12 लाख भोट भएको 11 लाख चाहन्छन् भोट, झन्डै 12 लाख भोट भएको रासोपा छ, त्यो छुट्टै राख्नुहोस् होइन। अनि त्यस पछाडि गएर 4-5 लाख 5-6 लाख भोट लिएर आएर बसेका अरू छन्, छैन नि तल तराईवादी दलहरू, यिनीहरू जम्मै गर्दाखेरि जम्मा 6 लाख भोट भएको राजेन्द्र ओली, जसलाई जनताले विश्वासै गर्दैन, त्यसलाई गणतन्त्रको पक्षधर राज्य सत्ताको कार्यकारी प्रमुखले स्वयं आह्वान गर्दाखेरि त्यहाँ लाजको पसार जम्मा भएको। नेकपा एमालेका 8 लाख कार्यकर्ता आउने
आउँदैनन्।
आएको भए देख्नुहुन्न थियो अस्ति। 8 लाख, अहिले 8 लाख कार्यकर्ता छन्।
को छन् त अहिले कार्यकर्ता नेकपा एमालेका?
इज्जत भएको कार्यकर्ताले यिनीहरूलाई त फर्केर नि हेर्दैन। जसले निर्वाचनमा छाप सूर्यमा लगायो तर एक कप चिया पनि आफ्नै पैसाले खायो, त्यो कार्यकर्ताले यो ओलीलाई देखिनै सक्दैन। यस्तै पारा हो भनेदेखि भोलि हामी यिनलाई घर घरबाट लखेट्छौँ। तिमीहरूलाई जनताले यी भनेर लप खुवाइदिन्छ, अहिले तिमीहरूले रिस गरे भोलि देखाइदिउँला हामी। यो अहिले भएको मासको दुगुना मास हुने बित्तिकै पहिलो चरणमा घुस खाएको पदीय जिम्मेवारीमा नरहेको मान्छे यो देश चढेर भाग्छ। भिड बढ्दै गएर बिचमा सम्झौतामा टुङ्गिने भयो भनेदेखि दाम राखेर ढोग्नलाई तचाड मचाड गरेर दौडेको हेर्न लायक दृश्य सबैभन्दा अगाडि त खड्गप्रसाद गिरी नै लाग्छ।
प्रधानमन्त्रीज्यू नै राजाको पक्षमा जाने दिन आउँछ, जनता सडकमा बढ्दै गयो भने।
कस्तो कुरो गरे उसले त्यो ए नाति जान त राजा आउने भए पछाडि तँ जा म पनि आउँछु। दुर्गा प्रसादले भनेको छ नि त, मलाई हजुरबाबुले धोको दियो भनेर भनेको छ नि त। काङ्ग्रेस कुरो छोडिदिनु न, नेपाली काङ्ग्रेस भनेको छदा बसेर गराउने पार्टी हो के? आन्दोलनकारीहरूले राजा पाउने, दलहरूबाट प्रधानमन्त्री हुने भनौँ भनेदेखि दाम राखेर ढोग्नलाई शेरचन्द ओली अगाडि बस्नेछन्। लाजको पसारो त्यो दृश्य देख्दाखेरि र त्यो भिडियो बनाउँदाखेरि अनि कमेन्ट पढ्दा आनन्द आउँछ क्या।
विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
आज जनआन्दोलनका नेतृत्वकर्ता कमल थापालाई प्रहरीले च्यार्ल्याङकुट्टी बनाउँदै पक्रेर लिएर गयो, के भन्न चाहनुहुन्छ?
यो त स्वाभाविक कुरा हो। आन्दोलनकारीहरूलाई प्रहरीले समाउने, प्रहरीले समाउन जाँदाखेरि प्रहरी दमन मुर्दाबाद भन्ने नारा लाउने, यो सामाजिक कुरा हुन्। गाई बेचेर खाने मान्छेलाई बाछो उचाले जिङ्गेर लिएर गएको देखाएको थिएँ,
ए, गाई बेचेर खाने मान्छेलाई बाछो उचाले चाहिँ प्रहरीले पक्रेर लिएर गयो।
बाछो उचाले प्रहरीले समातेर लिएर गएको थियो। किनभने कमल थापाले राजाको एजेन्डामा एक्लो ऊ हो नि त, एक्लै बसेको। त्यति बेला त कसैले राजाको पक्षमा बोल्न सक्ने ठाउँ थिएन नि त। त्यो दिन कमल थापाले राज संस्थाको एजेन्डा बचाएर बस्या हो नि त। पञ्चहरू राजावादीहरू हुन् भनेर भनिन्थ्यो, जे भनिन्थ्यो, पशुपति शमशेरहरू यिनीहरू राप्रपा भन्ने पार्टी खुल्या थियो। तर त्यो राप्रपा भन्ने पार्टी समय सापेक्ष संवैधानिक राजतन्त्रमा छुट्टो दल बनाएर क्लब बनाएर छिरेको थियो। तर गणतन्त्र र राजतन्त्र भनेर त्यो किता काट हुँदा दिन राज संस्थाको पक्षमा त गाई थापा न हो।
तर गणतन्त्रको संविधानमा हस्ताक्षर गर्ने व्यक्ति हो नि।
त्यही भएर त बेचेर खायो भने नि, गाई बेचेर खाने भने नि मैले
अब फेरि गाई खोज्दै हिँड्दाखेरि बाछो हुनु पर्यो।
बाचो बनाउनु बनाए होइन,
तर राजेन्द्र लिङ्गदेनले सरकारसँगको असल लडाइँ भोलिबाट सुरु हुने भनेर भनेका छन्, अब के हुन्छ भोलिबाट?
त स्वाभाविक कुरो हो। प्रहरीले धरपकड गरे पछाडि त्यो राजनैतिक नेतृत्व गर्ने मान्छेले होइन कडो जवाफ दिनुपर्छ। टेलिफोन गरेर उहाँलाई छोडिदिनुहोस् है भनेर भन्नु बरु फोन गर्ने, बाहिर निस्केर मिडियामा बोल्दाखेरि चाहिँ यस्तै पारा हो भनेदेखि भोलि हामी यिनलाई घर घरबाट लखेट्छौँ। भ्याउने भएदेखि त अस्ति नै लखेटिहाल्थ्यो नि।
यो आन्दोलन जनतालाई देखाउनका लागि भइरहेछ कि सरकारलाई तर्साउनका लागि भइरहेछ भन्ने विषय चाहिँ अन्यल छ नि सर।
राजेन्द्र ओलीको तर्फबाट हेर्दा र कमल गाई थापाको पक्षमा हेऱ्यो भनेदेखि यो आन्दोलन अझ कमल गाई थापालाई अलिकति बाहिर निकाल्न पाइन्छ। राजेन्द्र ओलीको एङ्गलबाट हेर्ने भनेदेखि यो आन्दोलन जनतालाई देखाउनका निम्ति भइरहेछ। यो आन्दोलनसँग भन्दा राजेन्द्र ओली यो संविधानसँग वफादार देखिन्छ,
राजेन्द्र लिङ्गदेन चाहिँ गणतन्त्रवादी हुन्।
ऊ उतापट्टि चाहिँ बढी इमान्दार देखिन्छ। अहिले उसको तुलोमा 20 ग्राम भए पनि गणतन्त्र पक्षमा उसको प्रष्ट रूपमा झुकाव देखिन्छ।
तर हेर्नुहोस् त, पत्रकारले प्रश्न सोधेका थिए राजेन्द्र लिङ्गदेनलाई, 84को चुनावमा केपी ओलीको बुई चढेर जितेर संसद आउनुहुन्छ कि आउनुहुन्न भन्दा उनले जवाफ दिन सकेनन्।
कहाँबाट दिन्छ त? भोटै आफ्नो होइन त, अनिखेर जितेकै उताबाट थाहा छ नि। यथार्थ चिनिया मान्छेले जथाभावी बोल्नु भएन नि त। अहिले जब जथाभावी उत्तर दियो भनेदेखि चित्त दुख्ने गरी ओलीलाई बनाउँदै त भित्ता पुऱ्याइहाल्छ नि ओलीले, चिने होइन राजेन्द्र ओलीले।
र यति बेला सरकारको त डर निन्द्रा होस सबै भागेको होला, फेरि राजावादीहरू बालौटा छिर्ने तम तयार गरिरहेका छन्।
सरकार त अहिले यतिसम्म निरीह, यतिसम्म मनस्थितिले काम गरेको छैन नि ओलीको,
ए, प्रधानमन्त्रीज्यूको मनस्थितिले काम गरेको छैन अहिले।
छैन। ऊ तनावमा यति छ कि प्रेसरमा यति छ कि ऊ अब बोल्दाखेरि एउटा कुरो सही कुरो बोल्न थाले बेला उही महाभारत के रामायण कालमा रावणले तपस्या गर्ने बेलामा कुम्भकर्णले भगवान ब्रह्माजीसँग वरदान माग्दाखेरि प्रभु मलाई इन्द्रासन चाहियो भने हो क्या, भयो त निद्रासन, सरस्वती जिब्रा बसिहालिन्, जे होस् माया निन्द्रासन हो नि त नि, तथास्तु भन्ने पछाडि ढाङ ढलिहाल्यो नि केटो। अहिले ओलीको जिब्रो त्यही भएको छ, ल्वाङको बोट भन्न खोज्दाखेरि मरिचको बोट भएको छ।
जिब्रो त्यस्तो भएको कि जनताले बुझेको त्यस्तो हो?
जिब्रे मती नै कुबुद्धि लगाइदिए पशुपतिनाथले, उल्टो उल्टो। उसले गभर्नर बेलैमा नियुक्ति गरिदिएको थियो भने गभर्नरको यत्रो विवाद हुँदैन थियो नि त। आखिर 100 करोड हो, लिनु ल्याए छँदै थियो, दिनु दिया छँदै थियो, एउटा नियुक्ति गर्नुपर्ने त थियो नि हो। त्यो बदनाम हुने बित्तिकै गणतन्त्रसहित यो व्यवस्थै सबै जनताका निम्ति त कस्ता खत्तम भन्ने भयो नि त। यो न्यून भिजिबिलिटीलाई किन राखिराखे?
उहाँलाई त क्लिन चिट दिइसक्यो नि सरकारले पनि, काङ्ग्रेस पार्टीले पनि।
पदा राखेर क्लिन चिट दिने बित्तिकै हिजो रवि लामिछानेलाई त्यो भन्ने मान्छेले यो गनाउने हो, राख, केही फरक पर्दैन। अहिलेसम्मको गृहमन्त्रीमा सबैभन्दा चाँडो आएर सबैभन्दा पत्रु आज राज्यमा यत्रो आन्दोलन भएको छ, गृहमन्त्रीले भने कोही टेर्दैन। अस्ति त यो रमेश लेखक भन्नेले यो न्यून भिजिबिलिटीले मान्छे मार्यो नि, यसलाई त्यही मान्छे मारेको तिन कुनेमा त्यो भाइलाई मारो, महर्जन भाइलाई मार्यो नि यसले, त्यो मारेको र ती जनता अनाहकका जनताहरू ती 52 राउन्ड गोली चलाएर 20 जना जनतालाई हस्पिटलाइज गरायो नि, त्यसलाई त त्यही रगतको पाप हो नि त यसलाई। यो त जिन्दगीभरलाई सिद्धियो त, यति चाँडो लाग्यो नि त यसलाई अपराध।
फेरि रासोपाले त रविको पाप करायो भन्छ।
रविको मात्र त्यो जनता मारेको पाप गराएको यसलाई, नत्र योलाई कति मान्छेले शालीन नेता मान्थे हो, भद्र थियो। गृहमन्त्रीमा आउँदाखेरि यो विवादास्पद पात्र थिएन, थियो नेपाली काङ्ग्रेसमा विवादित हो, बोधराज नेउपानेले नाम राख्नुपर्ने मान्छे हो, यो काम न काज गरेछ भन्ने प्रमाणित भयो। पानी परेको थिएन के गरौँ, भिजिबिलिटी देखेन, न्यून भिजिबिलिटी हो। अनि सुरक्षाकर्मीमा त्यतिकै गर्छ, भ्रष्टाचारीहरूको दायाँ बायाँ लाग्न सक्दैन, ढक्कनछाप सरकारको संरक्षक भएको छ। अब यता लिएर आएर गणतन्त्र जोगाउनलाई मान्छे मारो गएर आफैले मान्छे मारो हो, आफैले मान्छे घाइते बनायो। अनि त्यस पछाडि गएर अब अहिलेसम्मको गृहमन्त्रीहरूमा काम न काजको पत्रु नाम अहिलेको। अब आजभोलि प्रहरीलाई उसले आदेश दिन पर्ने, खड्ग प्रसादको माथिबाट आदेश आयो भने सरकार ढल्नलाई कति बेर भन्ने कुरो छ। शङ्कर पोखरेलले बोले पनि थर्कमान, शेखर कोइराला बोले पनि थर्कमान, काजी साहब उफ्रे पनि त्यस्तै हो, जयकान्त सिग्रे उफ्रे पछाडि पनि त्यस्तै हो। भनेदेखि डरको पास हो
त राजावादीको
त्यो बसिया छ। अनि अब त्यही भएर राजावादी आन्दोलनहरू अहिले अब आन्दोलनको चासै छैन। गृहमन्त्रीको सँगमा त बन्दै भन्दैन, खड्ग प्रसाद गिरी राजीनामा दिए मात्रै भन्छ जनता। गिरेन प्राय के हुन्छ भने हरेक आन्दोलनमा मैले जाँदाखेरिको पहिलो काम प्रहरीले हस्तक्षेप गर्ने बित्तिकै प्रहरी दमन मुर्दाबाद, यो कमन नारा हो भन्नै पर्छ त्यो। बिहान होइन यी बाहुनहरूले मुख धुने बेला, हिन्दू धर्म मान्नेले मुख धुने बेला कम्तीमा हरगङ्गे भन्छन् नि त मुख धुँदाखेरि, त्यस्तै पुलिसले दबाब दिने बित्तिकै भन्नुपर्ने शब्द हो प्रहरी दमन मुर्दाबाद, गृहमन्त्री राजीनामा दे।
हो।
खोइ भने के काम गरेछ यो तातन डोडा लौरो मा के मान्छन् ठाडै केपी ओली मुर्दाबाद।
तर राजावादीहरूको आन्दोलनमा हेर्नु त राजा आऊ भनेर नारा लाउँदा भन्दा पनि दुर्गा प्रसाईको नाम लिँदाखेरि ताली बज्छ, किन यस्तो भइरहेछ?
एकदम त्यो के छ, दुर्गा प्रसाईले भुइँ मान्छेको आवाज बोकेको छ नि त। राजेन्द्र ओलीले त्यही भएर त भने नि दुर्गा प्रसाईले उठाएका जायज मागहरू त्यो हाम्रो पनि माग हो है भनेर राजेन्द्र ओलीले बोल्नु पर्दैन। त्यो बोल्या भएदेखि सङ्ख्या बढ्दैन। दुर्गा प्रसाईको नाम लियो भनेदेखि आफू बदनाम, ओलीले भोट हाल्दैन चुनाव जितेको छ, राजावादी भन्ने नामबाट जोगिनु परेको छ बाहिरबाट आउने समानुपातिक, भोलि पनि त्यही छ।
फेरि पनि जित्नुपर्नेछ।
राजाको नाम बेचेर समानुपातिक भोट ल्याउनु छ, ओलीको वरदान पाएर प्रत्यक्ष जित्नु छ, बल्ल राष्ट्रिय पार्टी हुन्छ
राजावादी आन्दोलनको नेतृत्व गर्ने मध्ये एउटा मात्रै व्यक्ति थिए दुर्गा प्रसाईको नामले, तिनी पनि पक्राउ परे।
होइन? हो, त्यसलाई त पक्राउ गर्नलाई त ओलीसँग मिल्यो यो, त्यही भएर ओली बनाऊ, राजेन्द्र ओली ऊ बदल्दैन। त्यसकारण दुर्गा प्रसाईले जगाएको थियो क्या त्यो।
ए भनेको कमल थापालाई पक्राउ गर्नमा काहीँ कतै राजेन्द्र लिङ्गदेनको पनि हात हुन सक्छ?
आजको दिन त त्यो त्यसो नभनौँ, आन्दोलनमा गएर पक्रिया मान्छेलाई चाहिँ यसलाई समातेर आन्दोलनको जसले नेतृत्व गरेर लिएर गएको छ प्रहरीले त्यसलाई पहिला नियन्त्रणमा लिने हो। अराजकता भड्कियो भनेदेखि प्रहरीलाई हामीले मान्छे कुट्नलाई भनेर लौरो दिए होइन, मान्छे मार्नलाई भनेर गोली दिएर पठाएको होइन नि प्रहरीलाई, आवश्यक परेमा प्रयोग गर्नु भनेर दिएर पठाएको हो नि त।
तर त्यो च्यार्ल्याङकुट्टी बनाएको दृश्य चाहिँ अलिकति अनौठो होइन र?
तथा अब जम्मैले त गर्छन्, अनि त्यसपछि गएर जुन बेलाको एक्सक्लुसिभ आउँछ पत्रकारले पनि त्यही ल्याइदिने हो, पस्किदिने त्यही हो, हेर्नुपर्ने हुन्छ। अब बाचो समातेर हाले हो।
भनेको उनी पनि प्रहरीले समातेपछि अलिकति नाटक गरेकै जस्तो दृश्य पनि देखिन्छ।
त्यो अरूका अगाडि त मलाई प्रहरीले लिएर गएर केही गर्दैन भन्ने कुरो त स्वयं गृहमन्त्री हो नि त ऊ,
राजाका पालाको गृहमन्त्री।
होइन? हिजोको 62-63को आन्दोलनको दुईजनाको झगडिया मध्येको एक पक्ष झगडिया हारेको झगडिया उही होइन भने, हरुवा झगडिया उही होइन।
गणतन्त्र आउने बेलामा अथवा युवक
2062-63को आन्दोलनका दुई योद्धाहरू, हरुवा योद्धा त कमल थापा हो नि त,
हो।
होइन? हार्या भएर पो उसको इज्जत कम भयो त, जित्या भयो त्यतिखेर आइ त कमल थापा त कमल दाई भइहाल्थ्यो नि।
तर राजावादी आन्दोलनमा पनि हाई हाई त राजेन्द्र लिङ्गदेनभन्दा कमल थापाको देखिन्छ अहिले।
हुन्छ, ऊ अहिले जिम्मेवारीमा छैन नि त उहाँ। कमल थापालाई त जिम्मेवारी छैन नि त सांसद यो संविधान जोगाउने
तर दुर्गा प्रसाई जेलमा छन्, अहिले पनि राजावादीले कमान्डर दुर्गा प्रसाई नै हो भनेर भनिरहेका छन्।
एकदम। त्यो भन्नु दुर्गा प्रसाईले जगाएको नि उसले हो, खोजेको नि उसले हो, त्यहाँ राप्रपाको मात्रै झन्डा बोकेर लिएर जानु न, खालाखुलु गइहाल्छ नि त्यो।
तर योचोटि त छाता बोकेर आउनु भन्यो, झन्डा नबोकी आउनु भन्यो, त्यसको अर्थ चाहिँ के होला?
हो, झन्डा मुनि कोही पनि आउँदैन क्या कुनै पनि पार्टीको। नेकपा एमालेले नेकपा एमालेको टिकट माग्ने मान्छे त अस्ति आइदिएन बोलाउँदाखेरि, खड्गप्रसाद गिरीले स्वयं बोलाउँदा
ए भनेको एमाले भनेर चिनिन चाहेन जनता।
झन्डा मुनि चाहेन ऊ। झन्डा बोक्ने भएदेखि नेपाली झन्डा बोकेर आऊ, होइन भनेदेखि ठुला फुर्ती नलाऊ।
ए भनेको गणतन्त्रवादीहरूले राष्ट्र झन्डा बोकेर गणतन्त्र दिवस मनाउन आऊ भनेर भनेको थियो भने राजावादीको माहौल पनि उता जान सक्थ्यो।
गणतन्त्र होइन, त्यसरी हुँदैन थियो। नेकपा एमाले र माओवादीका मान्छेहरू पनि सहित आएर गणतन्त्र दिवसमा सहभागी हुनु भन्दा भयो भनेदेखि त्योभन्दा ठुलो मास त्यहाँ गणतन्त्रको कार्यक्रम थियो नि टुँडिखेलको, त्यो दृश्यावलोकनको लागि मान्छे आउन सक्थ्यो।
अब भोलिका दिनबाट कसरी अगाडि बढ्ला सर आन्दोलन? बालुवाटार अथवा सिंहदरबारतिर आन्दोलनकारी छिर्लान्?
आन्दोलन अगाडि बढ्छ, भित्रै छिर्ने त अवस्था यो भिडले भ्याउँदैन। आन्दोलन अगाडि बढ्यो, राम्रैसँग अगाडि बढेको छ र
एजेन्डा स्थापित होला त? जुन एजेन्डा लिएर आन्दोलन अगाडि बढिरहेको छ त्यो एजेन्डा स्थापित होला त यतिको मासले?
यतिले त हुँदैन, तर 62-63को जस्तो चाहिँ चाहिँदैन।
ए
यी केही पनि होइनन् क्या। हिजोको राज संस्था थियो नि, त्यो 240 वर्षको इतिहास बोकेको थियो। उसँग प्रहरी सङ्गठनमा यिनीहरूले केही गडबड गरेको भए पनि सेना परिचालन गरेर केही समय लगार्न सक्ने हैसियत थियो। वीरेन्द्र नै थियो भने त यिनीहरूले टाउको ठाडो पारेर हेर्न सक्दैन थिए। वीरेन्द्रको 58 भोलि 19 गते आयो होइन, 58 जेठ 19 को घटना घटेको थिएन भने प्लेन एक्सिडेन्ट परेर वीरेन्द्रको परिवार सिद्धिएर ज्ञानेन्द्र राजा भएको थियो भने नि, यो ज्ञानेन्द्र राजालाई 62-63को 65को संविधानले हटाउन सक्दैन थियो,
भनेको दरबार हत्याकाण्ड भन्दा अरू कुनै कुनै कारणले अथवा दैविक कारणले भएको थियो भने।
अन्य कारणले भएको थियो। र यदि त्यो छानबिनमा जनताले चित्तबुद्ध जवाफ दिएको थियो भने ज्ञानेन्द्रलाई त्यो दिन पनि हटाउन सक्दैन थियो। राणाभाटको रटट भनेर हाँसी हाँसी दिएको भटट रटट र भटट नगएको थियो भने, त्यो प्रतिवेदन थियो भने 65मा ज्ञानेन्द्र हटाउने यिनीहरूको हैसियत थिएन, आन्दोलन गर्ने हैसियत थियो। निरङ्कुश राज संस्था हटाउने भने जस्तो श्रीपेच फुकाले राजासँग लड्छु म, मदन भण्डारीले भने श्रीपेचसँग त सक्दिनँ नि महाराज, श्रीपेच फुकाले राजासँग त, श्रीपेच फुकाले पछाडि राजाको खोलबाट बाहिर निस्के पछाडि त लड्छु नि त होइन।
तर 62 63
उयो
तर जसरी भनिन्छ नि 62 63को आन्दोलनको एजेन्डा राज संस्था हटाउने नै थिएन, त्यो पछि घुसाइयो संविधान बन्दै गर्दा भनेर भनिन्छ।
त्यो त त्यो मरेर गयो एउटा होइन, त्यो उसको इलामतिरबाट जितेर आएको सन्तान चाहिँ संस्कारी रहेछन् भन्नुपर्छ सुवाङको अहिलेको अभिव्यक्तिहरू हेर्दाखेरि होइन। अर्को जेठो त कस्तो छ थाहा छैन, त्यो रन्किया सन्किएकै छ होइन। त्यो जेठो चाहिँ अलिकति सन्किया छ, किनभनेदेखि त्यहाँ कृष्ण कण्डेललाई त्यतिखेर गरेको व्यवहार त्यसको चाहिँ त्यतिको राम्रो देखिएको छैन, बेलायततिर कुन बस्छ। तर यहाँ आएको अहिलेको सभासद भएको सुवाङको चाहिँ संस्कार पनि राम्रै दिएर छ। त्यो धर्म बेच्ने धर्मनिरपेक्ष हाल्ने सुभाष नेमाङ एउटा एनजिओ, नेकपा एमालेको एनजिओको संरक्षणार्थ भित्र हाल्ने सुभाष नेमाङ एक।
दोस्रो नेपाली काङ्ग्रेसबाट गिरिजाप्रसाद झुक्याउने लिएर जाने सुडानी सिटौलो,
ए
सुडानको काण्ड थियो नि, सुडान काण्डको भित्र पर्न बाँकी रहेको जनताले गलत्याइदिएको, पार्टीले र त्यही सुडानमा खाएको पैसाले जोगिएको, अहिले राष्ट्रिय सभातिर आइछ नि त झापातिरको सांसद कुन चाहिँ त्यो लिङ्गदेनले हराएको होला होइन, राजेन्द्र ओलीले हराएको छ सांसद।
हो हो।
त्यो सुडानी सिटौलो, यी दुईटा अपराधीहरूले यो शब्द राखेका हुन्। र यो देशमा हिन्दू राज्यको, म हिन्दूको बाहुनको छोरो हो, हिन्दू धर्म पनि मान्ने हो।
त्यसमा अलिकति भूमिका त कमल थापाको पनि हुनसक्छ नि,
कसले? कमल थापाको त त्यो दिन केही पनि थिएन,
निरीह थिए उनी, आज जस्ता छन्, आज जस्ता छन्।
निरीह जम्मा चारवटा सांसद जितेर गएको, चारवटा सांसद समानुपातिबाट भाग खाएको कमल थापाले, चारवटा सांसद 64को अधिवेशनमा।
तर कमल थापाले साइन नगरिदिएका थिए भने संविधान जाने अवस्था थिएन भनिन्छ नि।
कसले भने संविधान 72को कुन कुरा त त्यो त 64मा त गणतन्त्र राजा फाल्दा दिनुको, राजा त 65मै फाल्या हो नि त। जम्मा चारजनाले प्रतिनिधि सभा भवनमा होइन, त्यो भवनमा त्यो कुना बसेर डराई डराई यो गणतन्त्र फाल्ने निर्णयको हामी घोर भर्त्सना गर्दछौँ भनेर कामेर भनेका छन्। त्यो आर्काइभबाट खोजेर ल्याउनुहोस् न, यति त्राइमाम छन् कि उठेर त्यो माओवादीले चुटिहाल्ला कि भन्ने डराएर जम्मा 601 मध्ये 597 एकतर्फ, जम्मा चारजना अर्कोतर्फ कमल थापाको समूह। त्यस्तो निरीह थियो गणतन्त्र आएका दिन त्यो व्यवस्थामा। त्यतिखेर राजाको पक्षमा प्रतिनिधि सभाको सभासद यसरी कामेर बोले, प्रतिनिधि सभा बिचा थर्र कामेका थिए चारैवटा, जम्मा एकजनाले बोले त्यो गणतन्त्रको विरोध गर्दाखेरि त्यो अवस्था थियो, त्यस्तो त्राइमाम थियो। 72मा आउँदाखेरि 70को अधिवेशन आए पछाडि त्यो अलिकति बिस्तारो साइलेन्ट भयो नि। त्यस पछाडि माओवादी भने यस्तै रहेछन् भन्ने कुरो जब जनताले थाहा पायो नि, त्यस पछाडि जनताले भोट हाल्नलाई तराई र पहाडमा छुट्टै भाषा थियो। एक भोट दाइलाई, एक भोट गाईलाई,
ए
एक भोट गाईलाई, एक भोट दाइलाई, भ्यालीबाट त्यसरी भोट आएको 70मा कमल थापाको नेतृत्वमा। तराईमा एक भोट बाछी, एक भोट गाछी, एक गाछीमा दोस्रो बाछीमा काङ्ग्रेसले यसरी भोट हाले। तराईको काङ्ग्रेसले बाछी र गाछीमा हालेको, गाछी भने रुख, बाछी भने तराईवादीले बुझिहाल्छन्, बाछी भने गाईको बाछो, गाछी भनेको रुख। काङ्ग्रेसले यसरी भोट हाले। पहाडमा एक भोट दाईलाई, नेपाली काङ्ग्रेसको दाईलाई, अर्को भोट गाईलाई। 70मा 24 सिट ल्यायो समानुपातिक जोडेर कमल थापाले। त्यही भएर उसलाई म गाई थापा भन्छु। त्यो गाई बेच्थ्यो 72को संविधानमा, गर्थ्यो सही 10 गाई दियो, कहाँ फेरिमा नि, त्यतिखेर त भाउ आइसकेको थियो नि।
त्यो पनि फ्रीमा बेचे। ए
अहिलेको जस्तो मूल्यवान राजा थियो भने 65मा यिनले छुनै सक्दैन थियो, त्यतिखेर त भाउ थिएन नि त राजाको।
भनेपछि त त्यतिखेर माओवादीको जुन हैसियत थियो अहिले त उल्टो भयो होइन, अहिले कमल थापा माथि माओवादी तल हुने अवस्था आयो।
अहिले हिजो कमल थापा सत्तामा बसेर लड्या थियो, हो, रथ चढेर लड्ने कमल थापा थियो, सडकमा अरू थिए। आज परिस्थिति उल्टो छ, योद्धा त्यही हो होइन, अरू सत्तामा छन्, कमल थापा अहिले सडकबाट लड्दैछ। अनि यो एउटा टुचिन छ एउटा होइन, यो के अरे हाम्रो राजेन्द्र ओली, उसलाई यताको नि माया लाग्छ उताको नि भन्छ होइन। त्यो एउटा गीत थियो नि दुइटीलाई, ऊभन्दा ऊ राम्री भन्दा होइन, यसलाई छोडौँ कि त्यसलाई छोडौँ भनेर होइन होइन भन्ने हुन्छ नि मान्छेलाई। त्यो एउटा गीत अब ठ्याक्कै सम्झिनँ मैले, बडा रमाइलो गीत थियो होइन। होइन यसलाई छोडौँ उसलाई छोडौँ भने कसलाई छोड्नु कसलाई छोड्नु, त्यो त्यसको गुण त्यो राम्रो छ, उसको ऊ राम्रो छ होइन, दोमन भइरहेछ होइन भने जस्तो यसलाई उता नि छोड्न सक्दैन यता नि छोड्न सक्दैन। यता समानुपातिक भोट छ सडकमा राजेन्द्र ओलीको, उता प्रत्यक्ष भोट छ राजेन्द्र ओलीको।
अनि
सदनमा प्रत्यक्ष भोट छ, प्रत्यक्ष नजिते पार्टी चाहिँ राष्ट्रिय पार्टी हुँदैन।
त्यो भोट सदना छ, खड्ग प्रसाद गिरीले लुकाएर राखेको के बलीमा हालेर राखेको छ, झिकेर दिँदैन। अर्को भोट छ यतापट्टि समानुपातिक भोट, यो सडक कहाँ छ राजेन्द्र ओलीको।
दुर्गा
लिङ्देनको भोट तल छ, ओलीको भोट उता छ राजेन्द्र ओलीको।
फेरि दुर्गा प्रसाईले खल्ती नै काटेर भोट लगिसके भनेर भनिन्छ,
त्यसमाथि अब दुर्गा प्रसाई यताबाट निक्लेर आएर उनको पार्टी खोल्यो भनेदेखि अनि राप्रपा
फेरि लड्ने त्यहीँ होला दुर्गा प्रसाई, दुर्गा प्रसाई लड्ने त्यहीँ होला।
त्यही मागेर त अनि त्यही टिकट नदिए पछाडि त हजुरबाउदेखि रिसाएर हिँड्यो नि
यो भनेको दुर्गा प्रसाईलाई जेलबाट ननिकाल्ने दाउमा त राजेन्द्र लिङ्गदेन पनि हुनुपर्छ।
फसाउनु। त्यही भएर त अनि अस्ति ओलीसँग गएर सिग्नेचर गरेर दुर्गा प्रसाई सिद्ध्याउनु पर्छ भनेर अहिलेसम्म पनि दुर्गाको नाम लियो त कमल थापाले हिजो।
हुटिङ लाग्यो भने सम्पूर्ण राजावादीले बटन ताली बजाए
त्यहाँ आएका 90% भन्दा बढीले बल्ल हामीलाई दुर्गा प्रसाई यिनीहरूले चाहिन्छ भनेर खोज्यो भनेर भन्यो नि त। कसको उद्देश्य के, कसको उद्देश्य के, लक्ष्य एउटै भइसके पछाडि उद्देश्यसँग किन उ गर्ने?
भनेको यति जनताका साथमा दुर्गा प्रसाई सडकमा थिए भने अहिले न अहिले हलचल भइसक्थ्यो।
के भने अहिले के हुन्थ्यो हो भनेदेखि छोड्नु हुँदैन थियो, छोड्नु हुँदैन थियो। म पनि कम्तीमा 10 मिनट त्यहाँ उफ्रेर गएर अनि म यता आउँथेँ, मलाई मन लागेन। किन?
किन जानुभयो नि तपाईँ?
एक घाम भयो, एमाले धर्नखान पार्ने भयो बिहानै दिउँसो जाँदाखेरि सडकमा घाम झर्किन्छ नि त।
ए
दोस्रो, मलाई जबसम्म राजेन्द्र ओलीले लिङ्गदेन बन्नका निम्ति त्यो सदनको बहिष्कारमा मलाई राजीनामा दिनु पर्दैन, सदन बहिष्कार गरेर आन्दोलन आउँछ भनेदेखि म आउँछु क्या।
ए आजबाट मलाई संशोधन चाहिएन भनेर सडकमा आयो भने तपाईँ जान तयार हो?
संसद मेरो तर्फबाट सदना कुरा नसुन्ने हुनाले म सडकबाट आएँ, सदनमा बोल्नवाला छैन, हामी 12 भाइ निस्क्यौँ, भत्ता तिमीहरू खाऊ, मलाई भत्ता चाहिँदैन, म बुझ्दिनँ।
14 भाइ।
क्या 14 एउटा मरिहाल्यो, अर्कोलाई भगाएको भगाइ छ, लहेटा लहेटा छ, यसै नजानी त्यसै नजानी, गीता बहने हाजिर हुनै नजानी, बिदा स्वीकृत गरेर राखिन्छ। एक भाइ त अस्ति गएको होइन,
तर अचम्मको कुरा, दरबार हत्याकाण्डको विषयमा सबै पार्टीले कुरा उठाउँछन्, काङ्ग्रेसले पनि उठाउँछ, एमाले पनि उठाउँछ, सरकार सदनमा पनि यो कुराको चर्चा हुन्छ। तर दरबार हत्याकाण्ड भएको दिन भोलि 19 गते नारायण हिटी अगाडि दीप प्रज्वलन गर्न नदिने रे सरकारले, डराएको हो?
सरकार त छुलछुल मुतिसक्यो भने नि।
त्यो पारस शाह, हिमानी शाह र हृदयेन्द्र आउने भन्ने कुरा थियो।
पोहोरको साल गरे नि थियो त्यहाँ, अहिले साल निषेधित क्षेत्र बनाएको छ। अब एक्लै आएर बाल्नलाई कसैले रोक्दैन, अब एक्लै बालेर के अर्थ रहन्छ एक होइन। त्यहाँ दीप प्रज्वलन गर्नलाई माघ 19 गतेको होइन, अब त्यो दरबार हत्याकाण्डको जेठ 19को यो भोलिलाई चाहिँ यी राजावादीहरू भन्नेले त्यो दिन नमनाए पनि राम्रो, यदि आन्दोलन गर्ने हो भनेदेखि।
जेठ 19 गतेको।
किनभनेदेखि भोलिको दिन वीरेन्द्रको सम्झनामा बस्दाखेरि आन्दोलनमा अन्यलता छाउँछ,
किन?
एकचोटि सम्झिन्छ मान्छेले वीरेन्द्रलाई, सम्झिँदैन। अनि के थियो कसो थियो त्यो भन्छ नि। हुन त आफ्नै बाउ मर्या त बाह्रमका दिन भोज चल्छ,
वीरेन्द्रलाई सम्झिँदै गर्दा त राज संस्था पनि सम्झिन्छन् नि।
सम्झिन्छ होइन। त्यो दुइटै फाइदा बेफाइदा दुइटै छ त्यहाँ होइन। अब भनौँ न आफ्नै बाउ मऱ्यो भने त बाह्रमका दिन भोज चलिहाल्छ होइन। बाह्रमका दिन इष्टमित्र जमाइले बोलाएर टिको लाएर दक्षिणा दिने होइन, होइन किरे गर्दै गर्दै लिएर जाने, 11का दिन बाहुनलाई त्यो गर्ने होइन, 11मा सयादान गर्ने, सयादान गरे पछाडि 12का दिन त रुद्री पूजा लाएर अनिखेर दाजुभाइ बोलाएर खिरपुरी पकाएर होइन खुवाउने होइन भोज। खाना आउनु नआउनु भिन्नै कुरो, भोज सुरु भयो होइन। एक वर्ष पछाडि पर्व आउँछ होइन, बाउको सरातेमा दिदी पनि जम्मै बोलाउने होइन, पर्व आउँछ भने त्यसैमा त हुन्छ, मान्छेले नबिर्सिने कुरो होइन होइन। तर एजेन्डा वाइज अहिले पनि राप्रपाले दुर्गा प्रसाईले उठाएका जायज मागहरू भने पछाडि असम्भवलाई पनि मान्नु परेन, असम्भव गर्दैन फलानु फलानु मात्रै गर्छु भन्नु पनि मान्छे हुँदैन। जायज मागहरू हाम्रा पनि हुन् भनेर सम्बोधन गर्ने भनेदेखि दुर्गाको इज्जत रहन्छ, पछि लाग्ने मान्छेको सङ्ख्या बढ्छ। दुर्गाका जायज मागहरू भने पछाडि जसले जे सम्झिया छ आफ्नो लागि त्यही जायज हो नि त उसको लागि।
अनि राजावादी आन्दोलनले दुर्गा प्रसाईलाई रिहाई गर भन्ने एउटा एजेन्डा राखिदिएको थियो भने दुर्गा प्रसाईको अभियानले पनि बाध्य भएर यो आन्दोलनलाई सहयोग गर्नु पर्थ्यो नि।
नारा लाउनु पर्छ, नारा नि लाउनु पर्थ्यो, सक्छ होइन। अहिले तिनकुनेका बन्दीहरूलाई रिहाई गर भनेर लिएर गएर लुसु लुसु त्यो शरणार्थी राणाको देवर, देवर होइन भाइ, के वाइट बडी देउबाको सालो, अनि त्यस पछाडि गएर उताबाट आएको रविन्द्र मिश्र, राप्रपालाई चाहिँ तान्दै छोड्दै निकाल्दै गरेर लिएर गएर दुर्गा परसाई, सन्तोष राजावादी, अनि त्यस पछाडि गएर अन्य गरेर 38-40 जना तिनलाई चाहिँ सबैलाई समातेर राख्नु। आगजनीमा संलग्नै भएका मान्छेहरूको आगजनीको अवस्था के रह्यो, उद्देश्य के थियो, तर उनीहरूले गल्ती गर्यो भनेर त्यो अनुसारको सजाय होइन। ज्यान मार्ने उद्देश्य होइन, ज्यान मारे त होइन नि त, आगो लागेको कारणले त मरे पछाडि त ज्यान मारे सर हुन्छ होइन। जस्तो गाडीमा सडकमा लिएर गएको गाडी मान्छे मार्न भनेर गाडी गुडाएको त होइन नि, एक्सिडेन्ट परिसके पछाडि मान्छे मऱ्यो, क्षतिपूर्ति त बिहोर्नु पऱ्यो नि। अनि त्योसम्मको एउटा कुरो रहन्छ, नत्र अरूमा यो अस्वीकार गरेर जानु यिनीहरूको सही मानेमा होइन। अनि अर्को कुरो के छ भनेदेखि ग्रासरुटको एजेन्डा नि बोकिनुपर्छ र व्यवस्था, अब आउने व्यवस्थाका सुधारका कार्यक्रमहरू बेला बेला बोल्या त सुनिन्छ होइन। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, सांसदले मन्त्री हुन नपाउने होइन।
प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डामा गयो भने न त राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्ने अवस्था छ, न त कमल थापा प्रधानमन्त्री बन्ने अवस्था छ। अनि यो एजेन्डा यिनीहरूले स्थापित गर्लान् अथवा राजसंस्था ल्याउलान् र?
त्यो भने पछाडि यिनीहरूको सम्झौता भए पछाडि त गइहाल्यो नि। अनि त्यो अवस्थामा जाने भनेर भनेको छ होइन। एउटा सुन्नुहोस्,
प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डामा गयो भने अहिले जुन आन्दोलनको नेतृत्व गरिरहेका छन्, राजसंस्था स्थापना भए पश्चात प्रत्यक्ष कार्यकारी हुने भन्ने व्यवस्था आयो भने अहिले आन्दोलनका नेतृत्वकर्ताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जित्लान्?
त्यो त जित्छ, फेरि जित्छ नेपाली जनता। यिनीहरूले उ गरेको छैन नि त। नेपाली जनता 2046 साल वैशाख के चैत 24 गतेसम्म हामी नेपाली पञ्च हौँ, हामी नि पञ्च नेपाली भन्दाखेरि 90% थियो। 27 गते बिहान उठ्दाखेरि 90%मा उल्टो भयो, 10% मात्र राप्रपा बाँकी रह्यो पञ्चहरू। हामी 10% पञ्च हौँ, बाँकी सबै नेपाली भन्ने दिन आयो। उतिखेर काया पलट, पञ्चायतमा प्रधान पञ्चको छोरो एमालेको झन्डा बोकेर हिँडो, काँक्रो झन्डा बोकेर हिँडो, सकियो त्यो। यो व्यवस्था गयो भने नि काँक्रो र एमालेका त्यो 10% बाँकी रहने हुन्, कोही पनि रहँदैन।
यो काङ्ग्रेस, एमाले र माओवादी बीच चाहिँ राजावादी आन्दोलनको समीक्षा हुन्छ हुँदैन होला शीर्ष नेताहरूको?
एकदम भयो। यिनीहरू त थर्कमान जन्मने, यिनीहरू त डरले बरु जनतालाई विश्वास छैन। यति जाबोले त्यत्रो आन्दोलन गरेको थियो पहिलाको यो व्यवस्था ल्याउनलाई, यतिले व्यवस्था ढल्छ र भन्थ्यो कि त्यो जनतालाई बरु विश्वास छैन, यिनलाई ढुक्क छ। राजा आयो आयो, मलाई भन्दा बढी ढुक्क शेरचन्द ओली छन् राजा फर्किने भयो भन्नेमा, नत्र बरबराएर हिँड्छन् त राजालाई गाली गरेर।
प्रचण्डज्यूले त अहिलेका राजावादीहरू नेपाली नै होइनन् भनेर भनिदिन भ्याउनु भयो।
अनि यो फटाजी कहाँको रे त? यसलाई चाहिँ कहाँबाट बिउ हालेर लिएर आएको रे त? यसले आफूसँग भएको मात्रै आफ्नो, अरू नेपाली नै होइन नि।
जो पञ्चे मण्डलहरू जो राजा चाहिन्छ, राजसंस्था मरेको राजसंस्था ल्याउनुपर्छ भनेर सडकमा आएका छन्, तिनीहरू नेपाली होइनन् भनेर भनिदिनु भयो।
नेपाली जनताको चाहना त प्रचण्डलाई पछाडिबाट पुल्ठो जोकेर पछाडिबाट लाउनुपर्छ, यसलाई त्यो भाँडीमा आगो लगाइदिएर लाउनुपर्छ भन्छ नेपाली जनताले। वास्तविक नेपाली जनता त्यो हो, प्रचण्डलाई त्यो भन्ने। रियल जनता त त्यो हो नि त।
तर उहाँले त भन्नुभएको छ जनतालाई यही व्यवस्थाको माया छ, म तराईमा जाँदाखेरि मलाई अँगालो मारेर रुँदै आएँ भन्नुभएको छ।
मार्छन्, दल दाम खाएको छ त्यसले मार्छ, जो जान्छ ती जान्छ। जनतालाई माया छ र यसको प्रचण्डले? जनताको माया थियो भने यो फटाले त्यो फटा डाका ज्यानमारा सबै हो नि त अहिले त। यो मान्छे यी सबै चिजहरू म फिर्ता लिन्छु, यसलाई लगाएका आरोपहरू। यसले 17,000 जनता मर्दै गर्दाखेरि राखेको एजेन्डा सेरेर ओलीलाई राखेर यो चाहिँ नगरी भएन भनिदियो भने, त्यति भनिदियो भनेदेखि त तपाईँलाई मलाई के बिगारो त्यसले? के बिग्रिन्छ ल भन्नुहोस् त? यो देश समृद्ध भयो, यहाँ तपाईँले अवसर पाउनु भएको छ, गरी खान पाउनु भएको छ, आनन्दले सुत्न पाउनुहुन्छ। त्यसको नेतृत्व यो नानीबाउ दाहाल भन्ने फटा चोर डाका भनेर हामीले गाली गरेका मान्छेले यो जम्मै व्यवस्था मिलाइदियो। योभन्दा महान नेता हामीलाई को हुन्छ ल भन्नुहोस्? अहिले डाका भन्ने शब्द प्रयोग गरेका मान्छेलाई योभन्दा मसिया हाम्रो कोही हुन्छ यो ठाउँमा? छ कि छैन?
म यो व्यक्तिलाई किन गाली गर्छु भने नि, यो देशमा चारवटा व्यक्ति छन् होइन, चारजना व्यक्ति, यी चारजना व्यक्तिसँग मेरो सन्तुष्टि चाहिँ छैन।
को को चारजना?
पहिलो एउटा मरेर गयो गिरिजाप्रसाद कोइराला, जसले अहिलेसम्म मर्दैन थियो, ऊ यो देशको संरचना नै परिवर्तन गराइदिन सक्थ्यो। जीवन त युग युगसम्म बिपीभन्दा माथि भएर मर्ने थियो गिरिजाप्रसाद कोइराला, जसले अवसर पाएको थियो। बहुदल आउने बित्तिकै पञ्चका भ्रष्ट पञ्चहरूलाई कारबाही र देशलाई सिस्टम एप्रोचमा ढालिदिएको थियो भने जुन प्रजातान्त्रिक एजेन्डाहरू बोकिएको थियो नि, त्यो कुरालाई ढालिदिएर प्रजातान्त्रिक समाजवाद भनेको त्यो अनुसारको काम गरिदिएको थियो भने गिरिजाप्रसाद कोइराला यो व्यवस्था सदियौँ जान्थ्यो र व्यवस्था छन्जेल मर्दैन थियो,
भनेको राजा महेन्द्रहरू जस्तै अमर रहन्थे।
रहन्थ्यो। एक दोस्रो सेकेन्ड लटमा प्राप्त अवसर पाएको व्यक्ति माघ 19 गते ए माइलो मुखिया,
ए
माइला मुखियाले पञ्चायत यी बहुदलवादीहरू, यी भ्रष्टहरू, यी भ्रष्टाचारीहरूदेखि जनता आजित भइसकेका थिए।
भनेको राजाले माघ 19 को कदम मार्फत नेतालाई जेल हाल्नु पर्थ्यो।
यिनले इटाका कस्तो कुरो गरे, काङ्ग्रेस र एमाले दुईटाले मिलेर नि 1600 मान्छे पुऱ्याउन सक्दैन थिए। काङ्ग्रेसको आन्दोलन 650 देखि 700 जना, एमाले बोलायो भने 1100 देखि 1200 जना, 1500 कट्दैन थियो। काङ्ग्रेसको भन्दा झनै डेढी के झनै झनै डबल हुन्थ्यो। नागरिक समाज भनेर बोलायो भने नि एकैचोटि 15,000 20,000 जनसङ्ख्या आउँथ्यो सडकमा। त्यतिको दुर्गन्धित थिए यी। त्यो दिन सर सिस्टम एप्रोचमा लिएर गएर त्यो तुलसीगिरी झिकेर नल्याएर, पुराना पञ्चहरूलाई साथमा नलिएर टुई टुई यो काम गर्ने भन्दै लिएर गएको भएदेखि यी यहाँ सुशील कोइराला, प्रचण्ड, बाबुराम, किरणबहादुर मोहरा, शेरबहादुर देउबा, यिनीहरू मात्रैको छुट्टै एउटा क्लब बनाएर ती ठाउँमा बस्थे। त्यो तिन त मुनिको एउटा पनि यिनीहरूसँग हुँदैन थियो। देश आजसम्म कन्टिन्यू बन्दै जान्थ्यो, राज्य बनिसक्थ्यो। अनि पृथ्वीनारायण शाह पछाडि महेन्द्रलाई माथ गरेर ज्ञानेन्द्र यो देशको सबैभन्दा ठुलो मसिया, देश र जनतालाई चलाउने मान्छे भएर निस्किन सक्थ्यो। त्यो अवसर आएको थियो। अवसरमा जमालाई सिद्ध्याउँछु, म घरलाई खान्छु भन्नाले आज फेरि माग्न जानुपर्ने भयो माइलो मुखिया। दोस्रो, तेस्रो यो हाँडी गोप्टे प्रचण्ड, यो मान्छेले 65मा शक्तिमा आए पछाडि अरूलाई अप्ठ्यारो नपारेर सँगसँगै लिएर जाँदाखेरि यिनलाई तिमीहरूलाई चलाउँदिन भन्दै माओवादीहरूले उठाएका एजेन्डाहरू जुन सडकमा उठाएको थियो नि त, विभेदताहरूमा सकाउने अनि राज्यको पुनर्संरचना गर्ने होइन, अनि त्यस पछाडि गएर गरिबहरूको कोही पनि गरिब नराख्ने, यसलाई एउटा वैज्ञानिक तरिकाले छलफलको विषय बनाएर लिएर आएको भएदेखि गिरिजा पनि थर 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 कामेर बस्ने हद्दो न्युको चाहिँ गिरिजाले तपाईँलाई राष्ट्रपति बनाउने हो, तपाईँको फोटो राख्ने हो, नोटा फोटो राख्ने भने पछाडि खारलाङ खुर्लुङ त्यो भनिसके पछाडि त्यो शान्ति सम्झौता पछाडि गिरिजा प्रसादले मान्दिने, गिरिजालाई काङ्ग्रेस चाहिएको थिएन, गिरिजाको नाम चाहिएको थियो, 51को क्षतिपूर्ति पाउने हो त्यो बनाइदिइसके पछाडि अनि गिरिजा प्रसाद कोइराला त्यसो भने पछाडि तत्कालीन अवस्थामा विश्वभरिबाट नेपालको त्यो विध्वंसपछिको पुनर्निर्माणको अवसर थियो, शान्ति व्यवस्थापन र पुनर्निर्माणको लागि होइन, क्षति भएको क्षति निर्माणको लागि भनेर त्यतिखेर विश्वभरिले भूकम्पमा राहत बाँडे गरेर यो देशलाई धेरै पैसा आयो पनि, यिनले बाँडेर खाए, जम्मै लुड्याए।
प्रचण्डको अधोगति नै त्यहीँबाट सुरु भयो भनिन्छ, गिरिजालाई राष्ट्रपति हुन नदिनु।
त्यो पैसाले भटाभट यो हाँडीबौदालले होइन सर्लक्क गरिदिएको थियो भनेदेखि जनताको कतिवटा जिल्लैमा बाटो पुगेको थिएन, जिल्ला सदरमुकाममै पुगेको थिएन, कतिवटा पालिकाहरूमा नामो निशानै थिएन, मान्छे गाउँ छोडेर त्यही माओवादीका डरले छोडेर हिँडेको थियो, देश छोडेर हिँडेको थिएन होइन, सहरमा खान नपुग्दा फेरि गाउँ नै फर्किन्थ्यो नि त। त्यो संरचना मिलाइदिएको थियो भनेदेखि यो डाका योभन्दा हाम्रो लागि होइन भगवान् कोही हुँदै हुँदैन थियो, हाम्रो लागि त यो जतिको मान्छे त संसारमा कोही हुँदैन थियो आम नेपालीलाई।
म व्यक्तिगत रूपमा रिस उठ्ला, तर आम नेपालीको लागि प्रचण्ड जस्तो राम्रो मान्छे कोही हुँदैन थियो।
र
त्यो डाकाले बेचिदियो, जम्मै खाइदियो, त्यसकारण मैले मुख छोड्नु पर्यो। अर्को व्यक्ति खड्गे गिरी, दुई तिहाई आइदियो यार कम्युनिस्टहरूको, 67% कम्युनिस्ट भएको देश
चौथो व्यक्ति 74 सालमा।
74 सालमा त्यो न्यार न्यार गर्ने त्यो ललिता नेपाललाई मुदा हाल्ने गर्नेतिर नलागेर दुईवटा राजदूत बेचेर खाँदै भनेर दिया भए, त्यो मैले दुईवटा राजदूत बेच्दा 4-5 करोड आउँथ्यो, त्यो मैले लाखेन हो माधव नेपाल, लाखेमा चित्त बुझाउने मान्छे हो नि त। करोडै आए पछाडि त्यसले पार्टी फोर्दैन थियो। सर 5 वर्ष कन्टिन्यू काम गर्दै लिएर गएको भएदेखि हामी केही नभएको देशमा त कति हुन्छ हुन्छ नि, होइन? केही नभएको देशमा त कति हुन्छ हुन्छ नि त सुरुमा आउँदाखेरि त,
5 वर्ष एउटै व्यक्तिले सरकार चलाउन पाए भने धेरै हुन्छ भनिन्छ होइन।
होइन? सर चलेर जान्थ्यो, उपलब्धिहरू निस्किँदै जान्थ्यो, देखिन्थ्यो नि। पीडा हुन्थ्यो, पीडा कसलाई हुने? काङ्ग्रेसलाई हुने त हो नि। पीडा कसलाई हुन्थ्यो? काङ्ग्रेसलाई हुन्थ्यो। मैले 74को इलेक्सनमा धुलीखेलमा भोट गर्दै गर्दा, होइन, म त्यहीँ छु, म नेपाली काङ्ग्रेसको आबद्ध मान्छे, कुनै पनि चरमसो काङ्ग्रेस थिएनन्, त्यहाँ माओवादी र एमाले मात्रै थिए। त्यहीँसँगै गएर ए माओवादी हो तिमीहरूलाई दुई तिहाई भयो भने पुग्दैन, ए बामे हो, माओवादी नै हुने, ए बामे हो तिमीहरूलाई दुई तिहाई भयो भने पुग्दैन, कति खोज्छौ तिमीहरू भने दुई तिहाई भए पुग्छ हामीलाई। उसो भए किन भोट गर्ने त? 4वटा तिमीहरूले जित्या घोषणा भइहाल्यो, दुईवटा काङ्ग्रेसलाई दिएर हिँड नि तिमीहरू, होइन? 6वटा हो काभ्रेमा, 4वटा प्रदेश, दुईवटा केन्द्र, 4वटा भइसके पछाडि तिमीहरू दुई तिहाई लिएर 4 सिट दुई छोडिदेऊ न, जम्मै बामेले लिएर गयो त्यहाँ, सबै बामेले लिएर गएको हो नि त। भने एउटा थिएन कि क्या हो, होइन?
एउटा थिएन
एउटा कञ्चन कि को प्रदेशबाट बनेपा क्षेत्रबाट जितेको थियो होइन कञ्चनले।
बनेपा क्षेत्रबाट एउटा।
त्यसो भने मैले होइन गर्दाखेरि अनि त्यसो भने पछाडि सबै हाँस्दै थिए, त्यहाँ त आगो हुन्थ्यो नि त कम्युनिस्ट भनेको। तर मैले के भने भनेदेखि हेर बाबु तँलाई लाज हुँदैन है जे पनि बोल्नलाई, हारिरहेको छ तेरो पार्टीले भन्दै थिए। मलाई मेरो पार्टीले हार्नुसँग मतलब छैन, म दुईवटा हातमा लड्डु भएको मान्छे। तिमीहरूले मेरो गाउँ जाने बाटो चिल्लो फराकिलो बनायो भनेदेखि ए काङ्ग्रेस त नहेड भन्दैन होला, उपभोक्ता मै हो, सुख मैले पाउने हो। बनाएन भने अर्को पटक तिमीहरूलाई जनताले यी भनेर लप खुवाइदिन्छ, त्यसको विकल्पमा भोट हाल्ने काङ्ग्रेसलाई हो, त्यो मेरो भइहाल्यो। अहिले तिमीहरूले रिस गरे भोलि देखाइदिउँला हामी। दुईवटा शब्द बोले हाँसियो, चाहिए हामीलाई विकास हो नि त, उपभोक्ता हो नि त आम जनता, हामीलाई फरक पर्दैन थियो नि त। एमाले जितेर ओलीले यो देश बनाउँदाखेरि तपाईँको मेरो जान्छ के
जसले बनाइदिए पनि हुन्छ नि, देश त बन्नु पर्यो।
जान्छ केही? तपाईँले मैले सुख पायो भने हामीलाई सुख, हामीलाई जसले दियो भने के भयो त?
होइन, अहिलेको आन्दोलनको उद्देश्य पनि राजा ल्याउने भन्दा पनि देशमा सुशासन जनताले खोजिरहेछन्, यो आन्दोलन मार्फत भनिन्छ।
होइन हो कि होइन? भने त्यो भयो भन्थ्यो नि। भने यी चारजना व्यक्ति अवसर पाएर नगरेका व्यक्ति, त्यसकारण मैले मुख छोडेका व्यक्तिहरू हुन्। यिनीहरूको जति मैले योगदान राज्यलाई दिएको छु त, जिम्मेवारी ल्याएको छु त, मेरो उमेर सुहाउँछ त यिनलाई गाली गर्न
योगदान त दिनुभयो होला, तर जिम्मेवारी लिनु भएको छैन।
छ होइन? होइन, योगदान पनि उनीहरूकै बढी भनौँ न, ल भनौँ, यी सबै कुराहरू छ। तर मैले मुख किन छोडेँ? यी तिनवटा काम नगरेर चौथो काम खाने काम गरेँ। यिनले खाने काम गरे पछाडि भोको पेट करायो,
ए जनताले खानेकुरा यिनीहरूले खाइदिएपछि
यिनीहरूले खाइदियो हुनाले, जनताको भाग लुटेर खाएको हुनाले होइन न्यार गरे। भर्खरै जन्मिया बच्चाले त आमाले दुध चुस्नु दिएन भने पशु प्राणी जम्मैको गएर हिर्काउँछ, कराउँछ, लुच्छ। आफ्नै आमालाई दुध खान दिएन भनेर बेलुका आमाले गाली गऱ्यो भने के हुन्छ थाहा छैन। सानो बच्चो 2 वर्षको बच्चोले आमा कपालमा समातेर भुत्ल्याएर जल्टाएर मलाई बुबुले बुबुले भन्छ, होइन? थाहा छ नि त। उसलाई भुत्ल्यायो भनेदेखि भुत्ल्याए पछाडि बुबु दिन्छ भन्ने कुरो थाहा छ र पो उसले भुत्ल्याएको त। भुत्ल्याए पछाडि कुट्छ भने बुबु मान जान्छ।
यो आन्दोलन जसरी राजावादीको सडकमा देखिएको छ, यो आन्दोलन कति समयमा चाहिँ तात्विक निष्कर्षमा पुग्ला त के लाग्छ तपाईँलाई?
यसको सङ्ख्यात्मक रूपले के गरी बढ्यो भनेदेखि जेठ मात्र जाँदैन त्यसमा, जेठले गणतन्त्र पनि लान्छ
भनेको अबको 12 दिन, आज 18 गते भयो।
भयो। यो अहिले भएको मासको दुगुना मास हुने बित्तिकै पहिलो चरणमा घुस खाएको पदीय जिम्मेवारीमा नरहेको मान्छे यो देश चढेर भाग्छ। त्यसको समाचार तपाईँ हामीले बनाउनु पर्छ।
त्यस पछाडि दुई चारजना घुस बढी खाएको होइन, थरथर काम्ने कातर मन भएको, हिजो शक्तिमा भएर आँट भएको, शक्ति गए पछाडि अहिलेको जस्तो छेरपट्टि लाग्ने, ओली डराए जस्तो के, एउटा कुरो बोल्छु भन्दाखेरि अर्को कुरो बोले जस्तो, त्यस्तो डर भएको मान्छे दुई चारवटा डराउने मान्छे छैन। ती भाइसके पछाडि बाँकी रहेको त घर छेक्न गइहाल्छ नि जनताले।
ए भनेको ब्रेकिङ न्युज, नेपालका फलानु नेता हेलिकप्टर चढेर भागे भनेर लेख्नलाई समय धेरै समय छैन अब।
फलानु अहिले भर्खरै लस एन्जलसको मा अथवा टेक्सास इन्टरनेसनल एयरपोर्टमा नेपाली नेता झऱ्यो भनेर भने पछाडि होइन, अस्ट्रेलियाको होइन सिडनी एयरपोर्टबाट ओर्लेर छोराको घरमा जाँदै फलाना नेता जसको घुस र भ्रष्टाचारमा नाम जडिया होसिया, ती तिनवटा समाचार आउने बित्तिकै उही सहकारी डुबोरे भने पछाडि नडुबिया सहकारीमा पनि पासबुक बोकेर जानले तालजलाएर हिँड्नुपर्ने अवस्था आएन।
भोलिको दिनमा जनताको जनलहर सडकमा बढ्दै गयो भने सबैभन्दा पहिलोचोटि उछिटिएर राजाको पक्षमा जाने तिनवटा राजनीतिक स्थापित राजनीतिक पार्टीमध्ये पहिलो को हुन सक्छ?
यो भिड बढ्दै गएर बिचमा सम्झौतामा टुङ्गिने भयो भनेदेखि दाम राखेर ढोग्नलाई तचाड मचाड गरेर दौडेको हेर्न लायक दृश्य शेरचन्द ओलीको हुन्छ।
सबैभन्दा पहिले को पुग्ला? सबैभन्दा पहिले को पुग्ला?
सबैभन्दा अगाडि जाने, सबैभन्दा अगाडि त खड्गप्रसाद गिरी नै लाग्छ।
प्रधानमन्त्रीज्यू नै राजाको पक्षमा जाने दिन आउँछ जनता सडकमा बढ्दै गयो भने।
कस्तो कुरो गरे उसले, त्यो ए नाति जान त, राजा आउने भए पछाडि तँ जा म पनि आउँछु। त्यतिखेर उसलाई विश्वास थिएन नि त, आफ्नो पार्टी पनि फुट्यो, पार्टी पनि फुटिया हो नि त होइन, माधव नेपालले फुटाएको, अनि चुनाव पनि भएको थिएन नि होइन।
हो, माधव नेपालले फुटाएको थियो।
अनि त्यस पछाडि गएर अनि उसले दुर्गा प्रसादले भनेको छ नि त, मलाई हजुरबाबुले धोका दियो भनेर भनेको छ नि त।
हो,
अनि त्यसले त्यहाँ पठाएको त्यतिखेर खत्तम भयो, अब म प्रधानमन्त्री हुन पाउँदिनँ
मलाई मेचीको किनार खोला किनारमा राजा ल्याउन लाउने मान्छे नै मेरा हजुरबाबु हुन् भन्नुभएको दुर्गा प्रसादले।
हुन् भनेर भनेको छ होइन। भने पछाडि त्यो अराउने मान्छे हो। अब व्यवस्था यसै गयो त्यसै गयो, जनताले माने पछाडि भयो, मलाई देश बनाउनु पर्ने हो
तर बोली सुन्दाखेरि त काङ्ग्रेसका नेताहरू चाहिँ पहिले घुमाउरो बाटोबाट आउने जस्तो देखिन्छ।
नेपाली काङ्ग्रेसको त्यो काङ्ग्रेसको कुरो छोडिदिनु न, नेपाली काङ्ग्रेस भने छँदा बसेर गराउने पार्टी हो के, तल ओर्लेर त्यो दुधको बोतल समाउँदैन त्यसले। नेपाली काङ्ग्रेसलाई जम्मा दुईवटा चिज भए पुग्छ,
फेरि गगन थापाले भनिसक्नु भएको छ कुनै पनि राष्ट्र धर्मनिरपेक्ष हुँदैन, राज्यको आफ्नो धर्म हुन्छ भनेर भन्नुभएको छ। भोलि काङ्ग्रेसबाट हिन्दू धर्मको एजेन्डा पास हुने बित्तिकै हिन्दू राज्यको सम्राट त राष्ट्रपति हुन सक्दैन।
त्यो जम्मै हुन् रहने कुरा रहन्छ। हिन्दू राष्ट्र नेपाललाई कायम गर्नलाई हिन्दूहरूको राज्यको औचित्यता पुष्टि गर्नुपर्छ, त्यो बेला मात्रै हुन्छ, नत्र तपाईँको कहिले पनि हुँदैन। आन्दोलनले सम्झौतामा गएर आन्दोलनकारीहरूले राजा पाउने, दलहरूबाट प्रधानमन्त्री हुने भनौँ भनेदेखि दाम राखेर ढोग्नलाई शेरचन्द ओली अगाडि बढ्नेछन्। लाजको पसारो त्यो दृश्य देख्दाखेरि र त्यो भिडियो बनाउँदाखेरि अनि कमेन्ट पढ्दा आनन्द आउँछ क्या।
ल, समय दिनु सम्पादक, धन्यवाद यहाँलाई।
हस्त नमस्कार।